जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
क्लासिक टेक, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा दुईजना नेता हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी एस र नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता हुनुहुन्छ र दुईजना उहाँहरू सांसद पनि हुनुहुन्छ प्रतिनिधि सभाको, एकजना हुनुहुन्छ शिक्षा समितिको सभापति अमरबहादुर थापाजी। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। दलबहादुर शाहीजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँ एमालेको नेता सांसद, काङ्ग्रेस एमाले गठबन्धन किन कमजोर भयो, कारण बताउनुहोस् तपाईँ।
कमजोर त काम नगरेपछि हुन्छ नि त। काम
यो सरकारले काम गरेको छैन, जनताको मन जितेको छैन, ठ्याक्कै भन्नुहोस् न।
एउटा कुरा के छ भन्दाखेरि जनताको मन जित्न पर्थ्यो, जित्न सकेका छैन। आशावादी थियौँ हामी, आशा अहिले त्यति आशाको रूपमा रहेर निराशाको रूपमा रूपान्तरित भएको।
तर तपाईँको पार्टी अध्यक्ष माधव कुमार नेपालले यो सरकार ढाल्छु भनेको भने हुनुहुन्छ, ढाल्न सक्नु भएन अस्ति पनि भन्नुभएको छ यो सरकार ढाल्नुपर्छ भने उहाँले भन्नुभएको छ।
कहिले भन्नुभएको छैन ढाल होइन, गलत कुरा हो यो, गलत गलत कुरा। तपाईँ खालि गलत कुरा, गलत कुरा गर्नुहुन्छ।
अमरजी, तपाईँ जस्तो नेता झुटो नबोल्नुहोस् है, सत्य कुरा बोल्नुहोस्।
अहिलेको सरकार गलत कुरा हो। अहिलेको कुरा, अहिलेको सरकार ढाल्छु भनेर कसैले भन्छ भने त त्यो आकाशको फल टिप्ने कुरा हो। किन भन्दा ढल्यो भने आफै ढल्छ।
तर तपाईँहरू बिहानदेखि बेलुकासम्म धुन पालेर बस्नु भएको छ, सरकार ढलोस्, यो गठबन्धन टुटोस् भनेर।
त्यो हामीले कसैले ढाल्न पर्दैन, ढल्यो भने आफै ढल्छ। दुइटै पार्टीका बिचमा जाने प्रतिद्वन्द्वका कारणले ढल्छ, या त पब्लिकको जाने एजेन्डा लिन सकेन भने ढल्छ। त्यस कारणले हामी कसैले यो ढाल्न पर्छ, यसलाई ढाल्नुहुन्छ, सरकार ढल्छ, यो बेकार कुरा हो।
सबभन्दा बढी यो सरकार ढाल्न दुईजना नेता लाग्नु भएको छ, प्रचण्ड र माधव कुमार नेपाल।
को उहाँले लागेर ढल्दैन।
उहाँहरू दिनरात यो सरकार ढाल्ने रणनीति हुन्।
शेरबहादुर देउबा लागेपछि ढल्छ, अरू त ढल्दैन। शेरबहादुर देउबा लागेपछि ढल्छ, अरू कोही लागेर ढल्दैन।
तर तपाईँहरू शेरबहादुर देउवा कहाँ गइरहनु भएको छ सरकार ढाल्नको लागि।
शेरबहादुर देउबा कहाँ ढाल्न जानुपर्छ र? शेरबहादुर कहाँ त जाने राजनीतिमा त गफ गाफ गर्नलाई पनि गइन्छ त, ढाल्नलाई जानुपर्छ र?
दलबहादुर शाहीजी, यो सरकार अब कहिले ढल्छ ठ्याक्कै आज घोषणा गर्नु त मिति।
तपाईँले यो सरकार ढल्नाकै कुरा चाहिँ किन रहर लाग्यो भन्नु त? अस्थिरताको भाइरस हो तपाईँ।
होइन, यो सरकार ढाल्नको लागि चलखेल सुरु भइसकेको छ।
यो विगत 52 सालदेखिका सबै सरकार ढाल्नमा ऋषि धमलाको हात हो। छटपट्टि तपाईँले 6 महिनामा कुनै सरकार हुने बित्तिकै ढालिहाल्नु पर्ने तपाईँले।
होइन, यो सरकारले देश र जनताको पक्षमा काम गर्न सकेन दलबहादुर शाहीजी, खोइ डेलिभरी दिएको
अरू कुरा गर्नु, अरू प्रश्न गर्नु न। यो काम गर्न सकेन र सकेन भने यो बहसको विषय होइन।
होइन। किन होइन बहसको विषय? जनताको प्रश्न
प्रत्येक काम गर्न सक्यो कि सकेन भन्ने कुरा हामीले आवधिक चुनाव गरेका छौँ। आवधिक चुनावमा काम गर्न नसक्यो भने पार्टी हार्छन्, नसके अर्को नसकेपछि नौलो पार्टी आउँछन्, त्यतिखेर गर्ने कुरा। चुनावको 6 महिना अगाडि गर्ने कुरा तपाईँ अहिले चाहिँ प्रत्येक सेकेन्ड थर्मोमिटर लाउनुहुन्छ तपाईँ।
होइन। तपाईँकै पार्टीका नेताले भन्न थाले काङ्ग्रेस एमाले गठबन्धन, यो सरकारले केही काम गरेन, काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा बहस भयो, असन्तुष्टि चुलियो।
अब यो हेर्नुहोस्, कोही मान्छे यसो भाइरल हुने चाहिँ मान्छेले रहर लाग्छ होइन, त्यो खपतको निम्ति बोल्नु एउटा कुरा हो,
गगन थापाले पहिला भन्नुभयो भने सरकार ढाल्नुपर्छ भनेर,
त्यो उहाँलाई नै सोध्नुहोस्।
शेखर कोइरालाले भनिरहनु भएको छ सरकारले केही काम गरेन भनेर।
ए बा, प्रतिपक्ष हुन्छन्, पार्टीभित्र पनि प्रतिपक्ष हुन्छन्, त्यो कहिलेकाहीँ खपतको लागि बोल्छन् के।
अनि माधव कुमार नेपालले भन्नु भएको छ सरकार म ढालिदिन्छु भनेर अस्ति पनि भन्नुभएको छ।
अहिले उहाँले भनेन भन्नुभयो, तपाईँ भन्ने भन्यो भन्नुहुन्छ, कति कान्छन् मान्छे क्या, तपाईँ गजब लाग्छ, तपाईँको छुट्टै कान्छन् क्या हो सबैको भन्दा।
माधव कुमार नेपालले अस्ति भनेको कुरा हेर्नुहोस् है तपाईँ, म तपाईँलाई उहाँको आवाजै सुनाइदिन्छु। उहाँले भन्नुभएको छ काङ्ग्रेस एमाले गठबन्धनलाई छिटोभन्दा छिटो विस्थापित गर्नुपर्छ भन्नुभएको छ उहाँले। केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाइराख्नुहुन्न।
गर्नुपर्छ, तपाईँले भने जस्तो गर्नुपर्छ होइन होला, हुन्छ भन्नुभयो होला। यो विस्थापित दुई थरीकै बिचमा पनि यो द्वन्द्व छ, हुन्छ भन्नुभयो होला।
अब विपक्षले सत्तापक्षको गठबन्धन बचाइदिउँला भन्छन् त अब होइन, सत्तापक्षमा केही तलमाथि आउने बित्तिकै फाइदा हुने केही हुने भनेकै विकल्प सरकारको विकल्प दिने केही प्रतिपक्षले हो। अनि यो
तर आज काङ्ग्रेस एमाले गठबन्धनको विकल्प माओवादी र काङ्ग्रेस गठबन्धन हुन सक्दैन, त्यो सम्भावना देख्नुहुन्न।
हुन त सक्थ्यो, तर अब प्रचण्डले विगत 15 वर्षमा उहाँले आफूलाई जति जति अविश्वासको एउटा प्रतिमूर्तिको रूपमा उभ्याउनु भयो एमाले र काङ्ग्रेस। अब यो जुनीमै प्रचण्डलाई किन भन्दाखेरि यो गठबन्धन ढल्ने बित्तिकै प्रधानमन्त्री भनेको प्रचण्ड हो अब, बुझ्नुभयो नि। किन भन्दाखेरि हो, किन भन्नु न, एमाले र काङ्ग्रेसमा आउने दरारले हेर्नुहोस् है, एमाले बेमान गरे पनि काङ्ग्रेसले प्रचण्डलाई प्रधानमन्त्री बनाउँछ, काङ्ग्रेसले बेमान गरेर पनि एमाले प्रचण्डलाई प्रधानमन्त्री बनाउँछ।
सरकार ढल्ने बित्तिकै प्रचण्ड प्रधानमन्त्री किन?
प्रचण्डको यो छटपटीको मूल कारण के छ, यी दुई पार्टी झगडा गऱ्यो भने मेरो 32 सिटको जादु चल्छ। अब माछै छैन चाहिने जो जाल केलाई बुनेको, प्रचण्डले जति जाल बुने पनि एमाले र काङ्ग्रेस माछा होइनन् के, राम्रोसँग बुझेको छ। अरू के,
यसबाट काङ्ग्रेस एमाले गठबन्धन भत्काउन प्रचण्डले सक्नुहुन्न।
अब यो 64मा प्रचण्ड हुन त सिंहदेखि बिरालोसम्म एउटै क्याट परिवार भन्छ, बिरालै वर्ग भन्छ। 64का प्रचण्ड सिंह हुनु भने अहिलेको उहाँको प्रभाव भनेको बिरालो बराबर हो, केही सम्भव हुँदैन उहाँले, त्यो म्याउ म्याउ मात्रै हो। सिंहको गर्जन भएको भए त हामी डराएनौँ उहाँको भने अब यो म्याउ म्याउको केही अर्थ छैन। हेर्नुहोस्,
अमरजी, अब तपाईँहरू प्रचण्डसँग सहकार्य गर्ने कि तोड्ने सम्बन्ध?
हामीले सहकार्य तोड्नु पनि छैन, हामीले सहकार्य गर्नु पनि छैन। हामी आफ्नो पार्टी छुट्टै पार्टी हो र हामीले कसैको पार्टीसँग जोइनै हुनुपर्ने जरुरी सहकार्य गर्नुपर्ने, त्यसको जाने पछाडि लागिरहनु पर्ने हाम्रो पार्टीको कुनै त्यो धर्म होइन। त्यस
एमालेसँग तपाईँहरूको सहकार्य हुन्छ? एकीकृत समाजवादी र एमालेको बिच एकता हुन्छ?
अब कसँग हुन्छ, कसैको अब एमालेसँग त नमिलेरै पार्टी अलग भयो त झन्।
ठ्याक्कै भन्नुहोस्, प्रचण्डसँग तपाईँहरूको कुरा मिलेन अब होइन? फेरि पनि त एकपटक मिसन 84मा जाँदाखेरि तपाईँहरू एक भएर जान सक्नुहुन्छ, पार्टी एकीकरण हुन्छ एमाले र एकीकृत समाजवादीको बिच?
त्यो मैले हुँदैन त, मैले हुँदैन त भनिनँ।
ठ्याक्कै सिधा प्रश्न उत्तर दिनुहोस् है।
अब एमाले चाह्यो भने र दुईटा पार्टीको बिचको समन्वय भयो भने नहुन सक्ने कुरा केही छैन नेपालमा, नहुन सक्ने कुरा त केही छैन। त्यस कारणले त्यो हुन्छ नै भनेर अहिले तपाईँलाई यो टेलिभिजनबाट मैले ठोक्कै गर्नुपर्ने कुनै कारण छैन। त्यस कारणले आफ्नो स्वायत्तता, स्वतन्त्रता
त्यसो केपी शर्मा ओलीको नेतृत्वमा तपाईँहरू विलय गर्ने पार्टीलाई,
विलय गर्ने भनेर मैले तपाईँलाई खोज्नु, विलय गर्ने मैले भनेर तपाईँलाई
एकीकृत समाजवादीलाई विलय गर्ने, अनि तपाईँको पार्टीका नेताहरूको प्रतिक्रिया आउँछ नि त। अब एकीकृत समाजवादीमा किन बसे?
गलत कुरा एउटा पनि प्रतिक्रिया छैन।
रामकुमारी झाँक्रीले अस्ति भन्नुभएको छ,
अब एक हात मान्छे के भन्छन्, को भन्छन्, अब त्यो भन्ने कोही मान्छे एमाले हुन्छन्, कोही एमाले समाजवादी हुन्छन्, यो कोही काङ्ग्रेस हुन्छन्, त्यो हुने कुराको त प्रक्रिया आफ्नो स्वतन्त्रता हो नि त।
उहाँ स्थायी समिति सदस्य।
त्यसै त लोकतन्त्र हो त। हुने मान्छेलाई कसैले रोक्दैन। जो वास्तविक रूपले विचारले, सिद्धान्तले, व्यवहारले बुझेका छन् ती मान्छे कहीँ हुन्नन्, ती आफ्नो ठाउँमै हुन्छन्।
तपाईँहरू आजको दिनमा एकीकृत समाजवादीसँग सहकार्य गर्ने, एकता गर्ने पक्षमा उभिनु भएको हो?
यो अहिले सन्दर्भको विषय होइन।
ठ्याक्कै भन्नुहोस्। होइन, राजनीतिमा असम्भव भन्ने कुरै हुँदैन दलबहादुर शाहीजी,
अब यसो हो, वामपन्थी आन्दोलनको ठुलो पार्टी भनेको समुद्र हो, सबै नदी एक दिन चाहिँ समुद्रमा आए जस्तै साना ठुला सबै पार्टी एक दिन एकीकृत आउँछन्।
तर पार्टीगत रूपमा एकता हुँदैन, सहकार्य हुँदैन, एकीकरण हुँदैन एकीकृत समाजवादीसँग।
अब यो एकीकरण भन्ने कुरा यसो छ, एमालेबाट बाहिरिएका कुनै पनि शक्ति कालान्तरमा सतको धन एमालेमै आएको इतिहास छ। हेर्नुहोस्, वामदेव गौतम जानुभयो, आउनुभयो होइन। त्यसैले यो हामीले हेरेका छौँ, किन भन्दाखेरि यो सतको धन हो, कहीँ जाँदैन। यो 3-4 वर्ष चाहिँ कहिलेकाहीँ मान्छे विदेशमा गएको छोरा भतिजा पनि फर्किन्छन् त, त्यस्तै हो।
मार्क्सवादी सतको धन हो यो।
त्यसो तपाईँहरू मिल्नुहुन्छ चुनावमा।
तपाईँलाई मैले एउटा कुरा बताइसकेँ त, मिल्नुहुन्छ मिल्नुहुन्न भन्ने कुरा त समयले बताउने कुरा हो कि।
समयले इस्यु मिल्ला, इस्यु मिल्ला, व्यवहार मिल्ला, विचार मिल्ला, इस्यु नमिलेर व्यवहार नमिलेर अलग भयो त।
तर अमरबहादुर थापाजी, तपाईँको पार्टी अध्यक्ष माधव कुमार नेपाललाई के भन्नुभयो रामकुमारी झाँक्रीले, तपाईँलाई थाहा छ? उहाँलाई भ्रष्टाचारी भन्नु, उहाँले नेतृत्व छोड्नुपर्छ भन्नुभयो।
सबै थाहा छ। भ्रष्टाचारी भन्दा पनि उहाँले नेतृत्व छोड्दा हुन्छ भन्नुभयो, उहाँको एउटा विचार हो। आम रूपले नेकपा एकीकृत समाजवादीले भन्न पर्यो नि त, केन्द्रीय कमिटीले जाने भन्न पर्यो, अथवा जाने सचिवालयले त्यो एजेन्डा लिनु पर्यो, त्यो एजेन्डा स्वीकार गर्न पर्यो, तब न त्यो कुराले जाने अगाडि बढ्ने हो। अमरबहादुर थापाले के भन्यो भने भरमा त पार्टी चल्ने होइन नि।
होइन, तपाईँको पार्टीभित्र एउटा बहस त सुरु भयो नि त।
अमरबहादुर थापाका बस जेसुकै हो, कुनैले बहस गरेका छैन।
अब माधव कुमार नेपालले नेतृत्व छोड्नुपर्छ
यहाँ तपाईँ यो बेकारको कुरा नगर्नुहोस् है। एक आध मान्छे कहीँनिर कसैले केही भन्या होलान्, ती भन्नेहरू त कुनै ठाउँमा पनि छुट त छ त। एमालेभित्र पनि ल केपीको नेतृत्व ठिक भएन भन्ने मान्छेहरू पनि छन्, काङ्ग्रेसमा पनि जाने यो बेठिक भयो शेरबहादुर भन्ने पनि छन्, तर समाजवादीमा पनि त्यस्ता मान्छे होलान्, प्रचण्ड कहाँ पनि यो ठिक भएन भन्ने छँदैछन्। त्यस कारणले मैले त के भन्छु भन्दा अहिले पनि यो देशलाई अगाडि बढाउने हो भने तपाईँ राष्ट्रका कुरा गर्नुहोस् के, कसले के गर्ने कसले के गर्ने, तपाईँ यो छुस्की लगाउने काम नगर्नुहोस् के।
होइन, पार्टीले काम गरेन क्या, असक्षम भयो।
यो छुस्की यताको के भन्छन्, कुरा बिचकाएर जाने, कसैलाई कहीँ बनाउने कसैले कहीँ बनाउने, यस्ता गैर कुरा गैर जिम्मेवारी कुरा गर्नुहुन्छ।
होइन, तपाईँहरूको कमी कमजोरी छ नि। होइन, तपाईँले गल्ती गरेका कारणले आज देशमा विकास भएन।
अब देश कसरी बन्छ भन्नुहोस्?
तपाईँले देश बनाउन सक्नुहुन्छ?
अब राष्ट्र बनाउनका लागि कसले?
तपाईँहरूले देश बनाउने, जसले देश बर्बाद गर्यो, सिद्ध्यायो, भ्रष्टाचारी युवा आज देशमा हालिबुहाली गरिरहेछन्।
अनि तपाईँले बनाउनु त, तपाईँले बनाउने त, अब तपाईँले बनाउने देश, तपाईँले बनाउने देश यही राजनीतिकले बनाउने हो नि।
अमरजी, आज देश रित्तो बनाउनु तपाईँहरू होइन।
कहाँ छ रित्तो? कहिले रित्तो भयो?
आज देश चाट पल्टेन।
तपाईँ कहिले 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 जाने भरिया थियो र आज रित्तो भयो?
आज देशमा छ नि युवाहरू विदेश गएन नि।
कहिले भरिया थियो? तपाईँले कहिले भरिया देख्नु भएको छ? देश कहिले भरिया देख्नु भएको छ?
आज देशमा छ नि विकास र समृद्धिको यात्रा भयो।
उहिलेदेखि त्यस्तो छ। तर मैले भन्दै थिएँ त्यो भनेको कुरा अन्त डाइभर्ट गर्नुहुन्छ कि अब देश बनाउनका लागि यी पुराना नेताहरू सबै विस्थापित हुनुपर्छ।
अमरजी, पुराना नेताहरू माधव कुमार नेपाल पनि विस्थापित हुनुपर्छ भन्नुहोस्, ठ्याक्क भन्नुहोस्।
तपाईँ माधव नेपालको कुरा पुराना भने मैले तपाईँले एउटै कुरा के, यो नेतृत्वबाट अब राष्ट्र अगाडि बढ्छ भन्ने कुराको विश्वास गर्ने कुरा जनताबाट अलिकति जाने टाढा भइसक्यो।
माधव कुमार नेपाल तपाईँको पार्टी अध्यक्ष,
त्यस कारणले अब नयाँ नेतृत्व कहीँ आएर जाने देशलाई अगाडि बढाउँछु भन्ने भयो भने यो भिजन छैन।
त्यसो भए अहिलेका नेताहरूले देश बनाउन सक्दैन, देश बनाउन सक्दैन।
यिनी कुनै नेताहरूको पनि भिजन छैन।
केपी शर्मा ओलीसँग छैन।
न केपी ओली हुन्, न प्रचण्ड हुन्, न शेरबहादुर देउवा हुन्, न माधव नेपालकै कुरा भन्नुहोस्। यी बुढा नेता भइसकेपछि अब यो यसलाई जाने अन्यत्र बुढाले केही गर्न सक्थे, यहाँका बुढाले जाने देशलाई भिजन दिनै सकेनन्।
त्यसो भए वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा विकास गर्न सक्नुहुन्न, निकास दिन सक्नुहुन्न।
देशलाई
ठ्याक्कै भन्नु, सिधा प्रश्न उत्तर, सम्भावना छैन।
अब सम्भावना देख्दैन। अर्को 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 नेतृत्व मैले भनिहालेँ तपाईँलाई, मैले केपी ओलीलाई मात्रै भन्दिनँ। यो देशमा प्रचण्डका जिम्मा जाँदा पनि देश त अगाडि बढेन त, देशलाई जाने देशको गरिबीलाई त अन्त गर्न सकिएन त, होइन? केपी ओली आउँदा पनि केही त भएको छैन त, शेरबहादुर हुँदा पनि केही हुन त सकेन त। त्यस कारणले यो नेतृत्व असफल भयो भन्ने मलाई लाग्छ।
दलबहादुर शाहीजी, अब केपी शर्मा ओलीको नेतृत्वमा देशमा केही पनि हुँदैन भन्नुभयो अमरबहादुर थापाले, हो कि होइन? तपाईँले भने
केपी ओली मात्रै भनेन नि, तपाईँले अरू पनि कुरा जोड्नु न।
अब यसो छ, उहाँको आफ्नो भर्सन हो, पुस्ताको कुरा भयो। तर एउटा कुरो के हो भन्दाखेरि कुनै एउटा खराब अवस्थामा गएको बैङ्क छ, सानो बैङ्क, सबै बैङ्कको कोल्याप्स गरौँ भने जस्तो कुरा पनि हुनसक्छ। अब किन भन्दाखेरि केही पार्टी होइन, अब उहाँको पार्टी जम्मा 10 सिट छ होइन, 2 लाख कटाउन सकेन। साना पार्टीलाई हुनसक्छ हाम्रो नेतृत्वबाट समस्या भयो भन्ने हुनसक्छ, तर हाम्रो पार्टीको हिसाब हेर्दाखेरि त्यस्तो छैन। किन भन्दाखेरि यो यदि 64मा प्रचण्डको काङ्ग्रेस त एउटा फरक किताको पार्टी हो, ऊ 37भन्दा 10 सिट रहे पनि नेपालमा एक वामपन्थी पार्टी छ भने अर्को प्रजातान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टी चाहिन्छ। तर एमाले, काङ्ग्रेस, समाजवादी, माओवादीको लडाइँ के हुन्छ भन्दाखेरि एकै परिवारका कित्ता भएको हुनाले ठुलो चाहिँ भँगालोमा अरू साना भँगाला त्यसै मिसिनुपर्ने हुन्छ। यदि 64को माओवादीको आकार 70 र 74मा पनि त्यही भइदिएको भए अहिलेका समाजवादी र एमाले पिण्ड खाइसक्थे। त्यसो भएको हुनाले त्यो आश मरिसकेको, लगभग एमाले सकिसकेको एमालेलाई उल्टा प्रचण्डलाई ओठतालो सुकाउने जो यो केपी ओलीले ल्याउनु भयो, अरू पार्टीले के गर्छन् थाहा छैन। एमालेमा ओली रौन्जेलसम्म होइन, यो
त्यसो भए एमालेको नेतृत्व परिवर्तन हुँदैन।
यो हुँदै हुँदैन भने
ठ्याक्कै भन्नुहोस् है, विद्यादेवी भण्डारी आइसक्नुभयो सक्रिय राजनीतिमा तपाईँको पार्टीभित्र।
कसलाई
अब 11 महाधिवेशनको अध्यक्ष विद्यादेवी भण्डारी, कर्ण थापाले यही कार्यक्रममा आएर भन्नुभएको छ, कोट अनकोट गोकुल बास्कोटाले यहाँ आएर भन्नुभएको छ।
हेर्नुहोस्, उहाँहरूलाई म चिन्छु क्या राम्रोसँग। जुन ओलीसँग ठेसिनेको जस्ता जस्ता दशा लागेका छन् नि, तपाईँ माधव भन्नुहोस्, झलनाथ भन्नुहोस्, प्रचण्ड भन्नुहोस् नि, त्यस्तै विद्या भण्डारीका पनि दशा लागेर ठान्नुहोस्। उहाँले आराम गर्ने पर्ने ठाउँमा किन दशा लाग्ने बाटो रोज्नुभयो, अचम्म लागेको छ।
होइन, एमालेमा आएर उहाँ अध्यक्ष बन्ने रे क्या, त्यसै उहाँले सक्रिय राजनीतिमा आफूलाई ल्याउनु भएको छैन, विद्याको इन्ट्री त्यसै भएको छैन दलबहादुर शाहीजी, यसको पछाडि धेरै कारण छ।
त्यो सम्झने पानी सम्किने, सम्झने पानी सम्किने हो कि ओली सुन्नुहोस्, कारण धेरै धेरै तपाईँ भन्नुहोला, यी बट केही होलान्। हिजो आजसम्म ओलीले सामना गरेका, यो त काल्पनिक हो, फेरि सुन्नु न, यो पानीका फोका मात्रै हो, आकार प्रचण्ड जस्तो आकार आएको चुनौती होइन क्या फेरि, बुझ्नुभयो नि।
भन्नुहोस्, जस्तो नामहरू भन्नुहोस्।
ओलीले सामना गरेका माधव, झलनाथ, वामदेव, सिपी, आरके सबैमध्ये सस्तो चाहिँ बेसा भनेको विद्या भण्डारीको हो। यो सबैभन्दा सस्तो चुनौती हिजो बेलुका।
होइन, विद्या भण्डारी त अहिले एमाले भित्र त शक्तिशाली बनिसक्नु भएको छ। ईश्वर पोखरेल विद्यादेवी भण्डारीको पक्षमा उभिनु खुलम खुला।
अब यो एमाले सुन्नु, एमाले जति तीक्ष्ण राजनीतिक घराना शक्ति भएको पार्टी अरू छैन।
दलबहादुर शाहीजी,
हेर्नुहोस्, बाहिरबाट माधव, झलनाथ, वामदेव, प्रचण्डले मादल ठोकिराख्नु भएको छ, ईश्वर पोखरेल र विद्या भण्डारी नाचिराख्नु भएको छ। यो नाटक 5-6 महिना चल्दैन, 5-6 महिनाभन्दा बढी जाँदैन।
विधान अधिवेशनमै वारपार हुन्छ अरे त। तपाईँको पार्टीको विधान महाधिवेशन हुँदैछ नि, विद्यादेवी भण्डारीलाई इन्ट्री गराउने, केपी शर्मा ओलीको राजनीतिको यात्रालाई अब ब्रेक लगाउने, उमेर हद लेख्ने विधान महाधिवेशनमा उमेर हद छ।
उमेर हदैन एमाले।
70 वर्ष काटेको नागेको मान्छे एमालेमा राजनीति गर्न अब पाउँदैन। दलबहादुर शाहीजी,
अब यो मुकुन्द नेउपाने कति वर्षको हुनुभयो? अब यो के छ भन्दाखेरि सपनामा बिउजे जस्ता साथीहरूको सपनामा बिउजुनु भनेको सुतेकै हो। अब ईश्वर पोखरेललाई अब अस्ति 14 गते उहाँ सुतेको जस्तो व्यवहार गर्नुभयो। विधानमा बकाइदा सर उहाँ बसेको बैठकले विधान महाधिवेशनको कुरालाई मूल महाधिवेशनमा उल्ट्यायो। 102 199 केन्द्रीय सदस्यलाई 299 करिब करिब 300 बनायो। अनि 3 कार्यकाल गरेर पुष्प कडेल लेखा समितिको अध्यक्ष 3 कार्यकाल हुनुभयो। अब त्यो थाहा पाइन भन्नुहुन्छ उहाँ। अब उहाँ कहीँ सुत्नु भएको थियो होला उहाँ।
ईश्वर पोखरेल त्यही भन्नुभएको छ त, पार्टीमा
अब सुन्नु न, अब ईश्वर पोखरेलको पनि खरा सुन्नुहोस्, सही सुन्नुहोस्, उहाँको एमालेमा सबै राम्रो रेकर्ड भएको नेता होइन।
2 कार्यकाल मात्रै अध्यक्ष बन्न पाउँछ, केपी शर्मा ओलीको दोस्रो कार्यकाल हो यो।
उहाँले गर्दा 56देखि 64सम्म उहाँले जुन जुन खेलोमेलो गर्नुभयो पार्टी 64मा डुब्यो। र त्यसपछि उहाँ प्रचण्डलाई उचालेर सत्ता कब्जा गराएर सेनापति कब्जा गराएर एमाले बुझाउने दाउमा हुनुहुन्थ्यो ईश्वर पोखरेल। अब यो माधव र झलनाथको जहाज डुबेपछि भगौडा जर्नलको रूपमा उहाँ आउनुभयो होइन। अहिले अर्को खेलोमेलो गराउन खोज्नु भएको छ, त्यो केही सम्भव छैन।
तर शेरधन राईले भन्नुभएको छ, पूर्व मुख्यमन्त्री कोशी प्रदेशको, विद्यादेवी भण्डारीको अब राजनीतिमा चमत्कार हुन्छ, एमालेको अध्यक्ष बन्नुहुन्छ र नेपालमा पहिलो महिला प्रधानमन्त्री बन्ने रे विद्यादेवी भण्डारी।
हो, उहाँसँग विद्या भण्डारीको सक्रियतासँग दुईटा खतरा छ। एउटा एमालेमा परिवारवादको खतरा, किन भन्दाखेरि आजसम्म दक्षिण एसियामा परिवारवादको खतरा नभएका पार्टी भनेका भाजपा र एमाले हुन्। प्रतिभावाद त्यहाँ ऊ छैन, बिहारी कसैको भाइ अथवा कहीँ कसैको चाहिँ छोरो भएर आउनुभएको होइन। मोदी पनि त्यस्तै हो। एमालेमा मदन, माधव, झलनाथ, प्रचण्ड जति जो जहाँ गए पनि सबै कोही दाईको भाइ अथवा छोरो भएको कारणले आएको छैन। तर 2-3 जना परिवारको खतरा थियो। एउटा आरके मैनाली र सिपी मैनाली, एउटा मनमोहन अधिकारी र भरतमोहन अधिकारी, एउटा मदन भण्डारी र प्रेम भण्डारी मालेमा गएर उहाँले चाहिँ अर्को म चाहिँ जहाँ भण्डारी गयो त्यहीँ पार्टी बन्छ भनेर एकचोटि उहाँले पनि दौड्नु भएको थियो। अब विद्या भण्डारीको मदन भण्डारी जस्तो प्रतिभासँग भएर आजसम्म जे पाउनुभयो पाउनुभयो, यहाँभन्दा बढी चाहिँ यो परिवारवाद र पुटिन पथ र यो उत्तर कोरिया मोडेल, कम्युनिस्ट पार्टीको नाममा त्यहाँ त बाजेदेखि नातिसम्मको राजतन्त्र चल्यो। त्यो मोडेलमा विद्या भण्डारीलाई लाज नलागे पनि एमालेको कार्यकर्ताले यो एउटा पुटिन पथ र जहानिया परिवारको जोखिम दोहोरा जोखिम एमाले उठाउन तयार छैन।
तर विद्यादेवी भण्डारीले एमालेको क्रियाशील सदस्यता किन लिनुभयो त?
उहाँले लिनुभयो कि लिनु भएन छोडिदिनुहोस्, त्यो उहाँको सुन्नुहोस्, उहाँले सक्रिय हुनुभयो त
उहाँले सार्वजनिक रूपमा भन्नु भएन म आजैबाट एमालेको राजनीतिमा सक्रिय भएँ भनेर। मदन भण्डारीको जन्म जयन्तीको दिन भने होइन,
सुन्नु न, अब उहाँ जतिको उहाँभन्दा उहाँलाई राजनीतिमा चुलो चौकीबाट राजनीतिमा ल्याउने सिकाउने अष्टलक्ष्मी शाक्यले हो उहाँलाई अनैमसङको केन्द्रीय सदस्य बनाएको। अष्टलक्ष्मी शाक्य जिउँदै हुनुहुन्छ, तर अनैमसङबाट अष्टलक्ष्मीको उठीबास लगाए जस्तै एमालेबाट ओलीको उठीबास लगाउन उहाँलाई सम्भव छैन।
सम्भव छैन। होइन, विद्यादेवी भण्डारीले केपी शर्मालाई विस्थापित गर्न सक्नुहुन्न एमालेमा।
तपाईँले विस्थापितको कुरा किन गर्नुहुन्छ?
यो पहडा र भँगेराको लडाइँ हो। हेर्नुहोस्, भँगेराले पहाड पन्चाउन सक्दैन। अहिलेको एमालेलाई माधव झलनाथ वामदेव प्रचण्डले त हात उठाए, विद्या भण्डारी घुँडामा पनि आउनुहुन्न। यो अनावश्यक बवाल
होइन, 11औं महाधिवेशनमा विद्यादेवी भण्डारीले पार्टीको नेतृत्व गर्न सक्नु, अध्यक्ष बन्न सक्नुहुन्न।
यो कल्पनाभन्दा बाहिरको कुरा हो। हेर्नुहोस्, उहाँले मुख मिठाउनु छुट्टै कुरा हो।
उहाँ त तम तयार भएर आइसक्नुभयो त, उहाँले त भेटवार्ता सुरु गरिसक्नुभयो।
सुन्नु न, उहाँले सुन्नुहोस्,
गगन थापालाई भेट्नुभयो, बालेन शाहलाई भेट्नुभयो, नारायण श्रेष्ठलाई भेट्नुभयो, एमालेका नेताहरूलाई प्रत्येक दिन भेटिरहनु भएको छ।
ठिक छ, उहाँले मुख मिठाउनु सुन्नुहोस्, उहाँले मुख मिठाउनु छुट्टै कुरा हो। ओलीदेखि माधव झलनाथ वामदेव प्रचण्ड त हायलका हाल छन्, उहाँको के छ त?
उहाँसँग शक्ति छ नि। आज चिनले उहाँलाई बोलाएर राष्ट्रपति सरह सम्मान दिएको होइन, त्यो बिर्सिनुभयो।
अस्ति सुन्नु भएन? चिनले बोलाए त अब चिनको कुरा पूर्व राष्ट्रपतिलाई दिने, अहिले रामबहादुर यादव गयो भने त्यो गर्छ त? सम्मान दिनु त ठुलो देशको पूर्व राष्ट्रपति भइसकेको व्यक्तिलाई सम्मान गर्दैनन् त। अनि
होइन, चिनले भनिसक्यो नेपाल कम्युनिस्ट पार्टी बिउताऊ र विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाऊ।
यो अहिले भयो हुँदा खाँदाको काङ्ग्रेस तर्साउने कुनै पनि खेल, काङ्ग्रेस आफै तर्से उसले जानोस्, काङ्ग्रेस तर्साउने कुनै पनि खेलमा एमाले त्यो बस्कना केटाकेटी काम राजनीति गर्दैन।
त्यसो भए विद्यादेवी भण्डारी एमालेको अध्यक्ष बन्न सक्नुहुन्न? सिधा प्रश्न उत्तर दिनुहोस्।
यो जो जो छन् काङ्ग्रेस चिडाउने, अर्को चाहिँ को चिडाउने शैलीमा जे जे यो गठबन्धन, यो सरकार अहिलेको हुँदा खाँदाको एमालेलाई डिस्टर्ब पार्ने कुनै पनि आन्तरिक र बाह्य चलखेलहरू यी पानीका फोका हुन्, आफै सेलान्छन्।
विद्यादेवी भण्डारी पानीको फोका एमालेमा।
उहाँको महत्त्वाकाङ्क्षा होला, एमालेको आकाङ्क्षा त्यो छैन।
अमरजी, तपाईँले चिनेको एमाले विद्यादेवी भण्डारीको नेतृत्वमा अब जान सक्छ सक्दैन, त्यो सम्भावना कति छ?
अब मैले जान सक्छ भनेर जाने मैले घोषणा गर्ने होइन,
होइन, तर पनि तपाईँ पहिला एमालेमा हुनुहुन्थेन
अर्को पार्टीमा होइन। मैले एमालेको अहिले के छ भित्र आन्तरिक, कि म एमाले भएको भए यो हुन्छ भन्थे उहाँले जाने होइन। यथार्थ एउटा कुरा मैले गरेँ, मेरो जीवनमा मैले अहिलेसम्म एमाले बाहेक अर्काको सदस्यता थिएन, समाजवादीको भयो।
अमरजी, तपाईँ पनि एमालेमा लामो समय राजनीति गरेको व्यक्ति होइन। अनि तपाईँ भन्न सक्नुहुन्न, आधा दिन सक्नु विद्यादेवी भण्डारीको नेतृत्वमा एमाले अगाडि बढ्छ भन्ने?
त्यस कारणले त्यस एमालेमा विद्यादेवी भण्डारीको स्थान छैन भन्ने कुरा यो गैर जिम्मेवारी कुरा नै हुन्छ।
विद्यादेवी भण्डारीको भूमिका छ,
देशको एउटा राष्ट्रपति भइसक्नुभयो, त्यो ठाउँको व्यक्तित्व कमाइसक्नुभयो, उहाँले भने जस्तै पानीको फोका भन्ने कुरा त त्यो गैर जिम्मेवारी कुरा हो, त्यो मैले हुन्छ। तर विद्यादेवी भण्डारी 11औं महाधिवेशनको अध्यक्ष हुनुहुन्छ भनेर मैले ठोकुवा गर्ने कुरा होइन। त्यस कारणले कुरा के हुन्छ भन्दा विद्या
तर तपाईँहरू त विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउनुपर्छ, नेपाल कम्युनिस्ट पार्टी विरुद्ध हुनुपर्छ भनेर लाग्नु भएको छ।
बनाउनु पर्छ। अब एमालेको अध्यक्ष को बनाउनु पर्छ को बनाउनु हुँदैन भन्ने कुरा के एमाले भइसकेपछि एमाले होइन, बेकार कुरा हुन् कि हे तेरी कुरा नगर्नुहोस् न।
माधव नेपालले भनिसक्नुभयो विद्यादेवी भण्डारीको नेतृत्वमा एमाले अगाडि बढ्नुपर्छ। कसरी बेकार भयो? झलनाथ खनालले भनेको कुरो म सुनाइदिउँ।
एउटा कुरा
तपाईँको पार्टीको समाज नेता झलनाथ खनालले के भन्नुभयो? विद्यादेवी भण्डारीको नेतृत्वमा एमाले अगाडि बढोस् भन्नुभयो।
त्यो दासत्व गर्ने कुरा हो। उहाँले विद्यादेवी भण्डारीको जाने नेतृत्वमा म जान्छु, म एकता गर्छु भन्नु कसैले त्यो कुरा हुन्छ। तर ठिक छ, वाम एकताका निमित्त कुनै किसिमको भूमिका उहाँको एउटा जाने अभिभावकत्व जिम्मेवारी लिइसकेका हुनाले वाम एकताको लागि उहाँको पहल हुन सक्ला, हुँदैन म भन्दिनँ।
त्यसो विद्यादेवी भण्डारीको नेतृत्वमा एमाले अगाडि बढ्यो भने, उहाँ अध्यक्ष बन्यो भने वाम एकता हुन्छ, सम्भावना छ।
अब त्यो हुन्छ हुँदैन, हुन्छ हुँदैन त्यो कुरा एमाले जान्ने कुरा हो। अध्यक्ष बनाउँछ बनाउँदैन त्यो एमाले जान्ने कुरा हो, त्यो हामीले जान्ने कुरा होइन। तर पनि हुँदैन भनेर ठोकुवा लाउनु भने पनि गैर जिम्मेवारी कुरा हुन्छ।
विद्यादेवी भण्डारी अध्यक्ष बन्न सक्नुहुन्छ।
सधैँभरि एउटै नेता अगाडि बढ्दैन। माधव नेपाल 15 वर्ष महासचिव हुनुभयो र नौँ महाधिवेशनमा आएर त केपी ओली अध्यक्ष हुनुभयो नि त। त्यहाँसम्म त सधैँ केपी ओलीले जाने अध्यक्ष हुने रहर त गरिरहनु भएको थियो, महासचिव हुने रहर गरिरहनु भएको थियो। त्यो अवसर समय आउँछ, समय आयो भने मान्छे अगाडि बढ्छ।
यससँग कुनै विवादको विषय होइन। त्यस कारणले केपी ओलीले अहिले जुन नेतृत्व गर्नुभयो, म त एउटा कुरा उहाँहरूले के भन्नुहुन्छ म थाहा पाउन्न। केपी ओली एउटा साहसी मान्छे हुन्। त्यो साहसलाई सही ठाउँमा सदुपयोग गरेको भए आज मलाई लाग्छ यो देशको साँच्चकै दुई चार पुस्तालाई जाने सम्झना लायक मान्छे हुन् तिनी केपी ओली। जे कुराले उनले गर्न पर्थ्यो त्यो गर्न सकेनन् र छिन्न भिन्न हुने स्थितिको सिर्जना भयो। त्यो केपी ओलीबाटै भएको हो, त्यो मैले गरे हो अर्काले गरे भन्ने कुरा होइन।
तर केपी शर्मा ओलीसँग न्यु खोज्नेहरू त पार्टीबाट विस्थापित भए नि त, इतिहास साँच्चै छ।
त्यो हो त अब त्यहाँ त न्यु खोज्नेहरू त नै भन्नु वास्तविक भन्नुभयो उहाँले।
दलभाइ शाहीले भन्नु भएन,
अब त्यहाँ न्यु खोज्ने मान्छे त के जान्छ, कि उहाँ आफू जानुहुन्छ कि कसैलाई फाल्नुहुन्छ, यसमा कुनै विवादै छैन।
माधव नेपाललाई भित्ता पुर्याइदिनु भयो।
अब पुर्याउनुहुन्छ त त्यो त जाने सङ्घर्षका बिचमा, आन्तरिक सङ्घर्षका बिचमा जसले प्रतिस्पर्धा गरेर अगाडि बढ्छ त्यो अगाडि बढ्छ, पछाडि हट्ने पछाडि हट्छन्। त्यस कारणले अब त्यो सधैँभरि त्यही रहन्छ भन्ने पनि होइन।
तर शक्तिशाली हो नि त केपी शर्मा ओली, आफ्ना विरोधीहरूलाई तह लगाउनु त सफल हो नि त।
त्यो कुरा जाने सफल हुनुहोला, उहाँ सफलै हुनुहुन्छ, तर पनि कुनै बेला उहाँलाई पनि तलाइदिने मान्छे निस्क्यो भने त उहाँले पनि त्यो स्वीकार्न पर्छ नि त।
त्यसो विद्यादेवी भण्डारीले केपी शर्मा ओलीलाई तह लगाउन सक्नुहुन्छ पार्टीभित्र, तपाईँको आशय
अब मैले तपाईँले यी कुरा अब एमाले भित्रको विद्यादेवीलाई जो उहाँले कुरा गर्नुभयो यस्ता गलत कुरा र चाकडीका कुरा गर्नु हुँदैन। नेतालाई नेताकै रूपमा स्थापित गर्नुपर्छ। म बाहिर अरू पार्टी भए पनि विद्या भण्डारी केही होइनन् म भन्दिनँ। केपी ओली र विद्या भण्डारी त एकै ठाउँमा हुनुहुन्थ्यो त हिजो राष्ट्रपति बनाउने त केपी ओली नै हुन्। आज त्यो शिखरमा पुर्याएर उहाँसँगको प्रतिस्पर्धा गर्न आउनुभयो, यो पनि म भन्दिनँ। सरसल्लाह गरेरै उहाँ जाने अध्यक्ष हुने कुरामा पनि कुनै विवादको विषय बन्दैन। त्यस कारणले त्यहाँभित्र एमाले भित्रको हाइटमा अब केपी ओली भन्दा विकल्प भनेको विद्या भण्डारी बाहेक अर्को उत्पत्ति हुन सकिरहेको अवस्था छैन।
त्यही हो त। दलबहादुर शाही चाहिँ ठ्याक्कै आज अमरबहादुर थापाले भन्नुभयो अब केपी शर्मा ओलीको विकल्प विद्यादेवी भण्डारी,
अब यसो
उनले हस्तान्तरण गर्नु पर्यो भने अर्को विकल्प छैन।
एमाले
अर्को विकल्प छैन नेतृत्व हस्तान्तरण गर्न।
यसो एमालेको एउटा बानी के आजसम्मको संयोग के छ भन्दाखेरि जो एमालेलाई सही ढङ्गले चलाउँछ त्यसका विरुद्ध बाहिर हावा बढी चलिया हुन्छ। 49 सालमा मदन भण्डारीले बहुदलीय जनवाद ल्याउँदाखेरि नेता भनेको त आरके र सिपी हुन्, मदन भण्डारी त बच्चा हुन् भन्थे। अनि 54मा वामदेव र सिपीले पार्टी फोड्नुभयो। अनि माधव र झलनाथले माधव र ओलीले महाकाली बेचे भन्नेहरूको आवाज बढी थियो। यसले कहिलेकाहीँ आवाज हुन्छ हेर्नुहोस्। 78मा पनि ओली एक्ला छन् सब यी छन् भन्ने थियो नि। त्यसैले अहिले त्यही 3-4 वटा मोर्चा हारेकालाई के भनिराखेका छन् भन्दाखेरि ओलीलाई केही गरी विद्या भण्डारीले महिला चाहिँ 50%, अर्को बौद्ध जनवाद चाहिँ भण्डारी परिवारको सेन्टिमेन्ट के।
मदन भण्डारीकै कुरा गर्दाखेरि जनताको बौद्धिक जनवादको अब नेतृत्व चाहिँ विद्या भण्डारीले गर्नुपर्छ भन्ने पनि बहस सुरु भएको छ।
अब यो त्यो भए त एकचोटि देवर भाउजूको पनि चलेको थियो कि 54 सालमा भाउजू हुन् विद्या भण्डारी त म भाइ सहोदर भाइ भन्थे कि मालेमा गएर प्रेम भण्डारी, यो भण्डारीले चलाउने होइन। हेर्नुहोस्, मदन भण्डारीले ल्याउनु भयो एउटा उहाँ विलक्षण प्रतिभा हो। उहाँले मार्क्स, मन्टेस्क्यू, महात्मा गान्धी र माओ सेतुङको सिद्धान्तको दही मथनी गरेर बहुदलीय जनवाद ल्याउनु भएको हो मदन भण्डारीले। तर त्यो कुरा विद्या भण्डारी त एउटा 50 सालमा एउटा राष्ट्र एमाले देशले पार्टीले र उहाँको परिवारले पनि जो वज्रपात भयो एउटा सहानुभूतिको कोटाबाट हो। उहाँ चाहिँ अरू जस्तो धेरै होल टाइमर खटेर भिडेर मदन भण्डारी जीवित हुँदासम्म उहाँ केन्द्रीय सदस्य पनि हुँदैन थियो पार्टीको, होइन। त्यसैले उहाँलाई धेरै यो अहिलेसम्म जति छ यो चाहिँ सहानुभूतिको बाटो मात्रै हो कि माधव झलनाथ वामदेव ओली जस्तो पापड पेलेर आएको नेता नभएको हुनाले अरू कमजोरवाला के ठान्छन् भने विद्या आयो भने एमाले सिद्ध्याउन सकिन्थ्यो कि त भन्ने दाउ हेर्ने त्यो कस्तो भन्दाखेरि हो
होइन, अमरजीको भनाइ त्यही आयो, आजको चाहिँ केपी शर्मा ओलीको विकल्प भनेको विद्यादेवी भण्डारी नै हो एमालेमा।
त्यो चाहिँ एमाले कमजोर पार्न ओलीको नेतृत्वमा ओलीको मौजुदीमा एमाले सिद्ध्याउन नसकेपछि स्वाभाविक रूपमा वामपन्थी पार्टीको साना ठुला बनाउने एउटा कम्पिटिसन हुन्छ।
होइन, प्रचण्डले त्यही भन्नु, विद्यादेवी भण्डारीलाई अगाडि बढाउनुपर्छ भन्नुभएको छ।
अब प्रचण्ड त बाहिरबाट मादल होइन नि त, मैले अगाडि प्रचण्ड बाहिरबाट मादल बजाइराख्नु भएको छ, ईश्वर पोखरेल र विद्या भण्डारी नाचिराख्नु भएको छ त मैले अघि नै भने नि यो पार्टी प्रचण्डको काम भनेको जसरी पनि एमाले बिगाड्ने। अब हाम्रो काम पनि के हो भन्दाखेरि प्रचण्डलाई जसरी पनि सिंहबाट बिरालो बनायो, बिरालोबाट मुसो बनाउने हो।
तर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अधिकांश नेताहरू पनि विद्यादेवी भण्डारीकै नेतृत्वमा पार्टी अगाडि बढ्नुपर्छ एमाले भनेर भनिरहनु भएको छ।
नै हिजो अधिकांश ती अधिकांश भनेका होला केपी ओलीले राष्ट्रपति बनायो भनेर गाली गर्थे होइन।
यो सानो भए जिउँदो छँदा मान नदिने, मरेपछि खाँड दिने, यो शैली यो मान्छेको बानी हो। हेर्नुहोस्, बुझ्नुभयो कि नै? हिजो राष्ट्रपति किन बनायो भनेर रुवाबासी गर्नेहरू अहिले ओलीले चाहिँ प्रधानमन्त्री पनि दिदियोस्, पार्टी पनि दिदियोस्, सबै बुझाइदियोस् भन्छन्।
विद्यादेवी भण्डारीकै नेतृत्वमा एमाले अगाडि बढोस्, सबैको चाहना त्यही छ।
अब त्यो के भन्छ भन्दाखेरि हेर्नुहोस्, यो मुकेश अम्बानी छन् नि, दुई सहोदर भाइ भए पनि मुकेश धीरुभाइ अम्बानीका छोरा मुकेश अम्बानीको व्यापार माथि गयो, अनिल अम्बानीको डुब्यो। त्यसै खारिएर आएको हुनुपर्छ। हेर्नुहोस्, यो थुपारिएको नेतृत्वले एमालेको यो महान विरासत बचाउन सकिँदैन। त्यो भएको हुनाले अहिले ईश्वर पोखरेल हिजो पनि एमाले डुबाएकै हुन्, माधव र झलनाथको जहाज डुबाएर भगौडा जर्नलको रूपमा आउनुभयो।
तर आज शक्तिशाली उपाध्यक्ष हो नि ईश्वर पोखरेल त पार्टीभित्र, उहाँ त राष्ट्रपति बन्ने रे।
त्यही त अहिले उहाँको खेले
सुन्नुहोस्, एउटा सहमति भइसकेको छ, विद्यादेवी भण्डारी प्रधानमन्त्री बन्ने, पार्टी अध्यक्ष बन्ने र ईश्वर पोखरेल राष्ट्रपति बन्ने। 84 पछि
त्यो सोम शर्माको सपना हो। मलाई लाग्छ एउटा समय हुन्छ, हेर्नुहोस्, नेता हुन दुई कुरा चाहिन्छ, कि त औकात चाहिन्छ कि इमान चाहिन्छ। पुटिन, सी जिनपिङ, मोदी, ओली औकातले नेता भएका हुन्, दिमित्री मेदवेदेव र अमित शाह इमानले नेता भएका हुन्। विद्या भण्डारी र ईश्वर पोखरेलसँग ओलीलाई भिडेर आउने औकात पनि छैन, उहाँहरूको आशीर्वाद गर्ने इमान पनि देखिएन।
प्रतिस्पर्धा गर्न सक्नु विद्यादेवी भण्डारीले एमालेमा अहिले 11 महाधिवेशन
अब जो प्रतिस्पर्धा गर्न पाइन्छ, तर भीम रावलको भन्दा पनि बिजोग हुन्छ।
भिन्न अर्को हुँदैन, बिजोग हुन्छ विद्यादेवी भण्डारीको प्रतिस्पर्धा गर्दाखेरि 11 महाधिवेशनमा।
हो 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 हो।
अमरजी, त्यो अवस्थामा हो त एमाले आजको दिन विद्यादेवी भण्डारीको कुरा गर्दाखेरि
एमालेको विषयमा मलाई किन व्याख्या गराइरहनु भएको छ? उहाँ लागिरहनु भएको छ त, म किन व्याख्या गरौँ? उहाँले जाने एमाले भित्रको जाने ठुलो जाने शक्तिको जाने बिचको जाने केही होइनन् भन्ने कुरा जाने एमाले भित्रै दरार, कुरा सुन्नु न, दरार एमाले भित्र रहेछ भन्ने त उहाँको भनाइले आम जनताले बुझे नि त।
त्यसमा तपाईँको सहमति छ कि छैन? दयालभाइ शाहीलाई तपाईँ साथ दिने नदिने?
उहाँलाई मैले पहिल्यै भने होसियार तरिकाले बोलौँ, कसैले पनि कसैलाई माइनस गरेर म हुँ अहिले म विद्या भण्डारीसँग केपी ओली को हो भनेर मेरो भन्ने हैसियत रहन्छ? म भनेको त
तर तपाईँहरू त एमालेको मुद्दा बनाउन चाहनुहुन्छ।
2 मिनट अगाडि तपाईँले पाँचैजना सबै बुढा सकिगए भन्ने होइन तपाईँले।
त्यो तहको कुरा सुन्नु न, होइन एउटा कुरा साँचो कुरा,
तपाईँ अघि भन्नुभएन, तपाईँले सबै नेता सकिगए हैसियतको कुरा गर्नुहुन्छ त तपाईँ।
साँचो कुरा गर्नुहोस्। अब एउटा कुरा अरू कुरै नगर्नुहोस्, त्यस्ता झल्ला कुरा म जान्दिनँ। राष्ट्र निर्माणमा अहिलेसम्मको नयाँ दृष्टिकोण, नयाँ भिजन र वास्तवमा जाने देशप्रतिको उत्तरदायित्व, देशलाई निर्माण गर्नका लागि, देशलाई उत्पादनमा लिनलाई जे छ कुनैले पनि रिक्स मोल्न नसकेर यस्तो तरिकाको देश आज काङ्ग्रेस र एमाले मिल्यो भने साँच्चै मलाई त के लागिरहेको थियो भने काङ्ग्रेस र एमाले एक ठाउँमा आए, अब देशलाई केपी जस्तो नेता हुनुहुन्छ, उहाँको चाहिँ एउटा मार्क्सवादी चरित्र बोकेको नेता हो, उहाँले त्यो भिजन दिएर चाहिँ आफ्नो कार्यकालभरिमा केही जाने जनताप्रतिको आकर्षण आउँछ भन्ने भरोसा गरिएको थियो। अहिले के आयो भन्दा झन् जनतामा त देखिरहनु भएको छ नि, मैले भने होइन नि, पार्टी भन्न साथ जनताले चाहिँ थुक्क गर्ने अवस्था आइसक्यो हो। यो किन आयो त भन्दा नेतृत्व असफल भएकै कारणले हो। यो पार्टीहरूले चाहिँ आग्रह गर्ने, पूर्वाग्रह गर्ने होला के, हाम्रो पार्टी पनि त्यसमा हाम्रो पार्टीले पनि त्यो हिस्सा लिएला।
यो तपाईँको पार्टी पनि विघटन गर्नुहोस्, नेपाली कङ्ग्रेस पनि के काम लाग्यो? केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपाल, झलनाथ खनाल।
तपाईँलाई छोड्नुहोस् न, मैले भनिहालेँ नि, हाम्रो पार्टीले पनि कति हिस्सा लिनुपर्ने हो लिएला के, यससँग म लिन्न भन्दैन। तर राष्ट्र निर्माणका निमित्त, राष्ट्रलाई अगाडि बढाउनका निमित्त हामीले के गरेर जाने बोल्ने हो, के गरेर गर्ने हो, कसरी देश निर्माण गरेर अगाडि बढ्ने हो।
तर केपी शर्मा ओली भनेको त आज समृद्धि र विकासको छ नि सूत्रधार होइन, त्यो कुरा मान्नुहुन्न तपाईँ?
उहाँको पनि सूत्रधार त होला नै, होला हुनु होला, तर कुरा के हो भने जनतामा व्यवहारमा त देखिएन त। पहिलो कुरा त यहाँ भाषण गरेर होइन, केही कुरा गरेर मात्रै हुने होइन, व्यवहारमा देखिनु पर्यो नि। आज तपाईँलाई त यो भनेको छ नि, देशमा तपाईँले जहाँ पनि तपाईँले पत्रकारहरू सबै सुन्नु भएको छ, पार्टीप्रतिको मान्छेहरूको त बाध्यता अवस्थामा सिर्जना भइरहेछ, अर्को विकल्प नदेखिएर मान्छेहरू चाहिँ झुन्डिरहेको अवस्था पनि छ पब्लिकमा। हामी त कसैका नै पछाडि लागेको कुनै पार्टीको विचार सिद्धान्तमा लागेका मान्छे हौँला हामी, आम पब्लिकको धारणा त त्यो आउँदैन नि त। त्यस कारणले मनमोहनका पछाडि किन लागे मान्छे, नेकपा एमाले कसरी भएको, कसैले गफ दिएर हुन्छ यहाँ? वास्तवमा मदन भण्डारीको भिजन र मनमोहन जस्तोको आदर्शले नेकपा एमाले आज यहाँसम्म हामी पुगेका हौँ भने त्यो किसिमको नेतृत्वले त्यसलाई पछ्याउन किन सकेन? पछ्याउन पर्थ्यो नि त।
वास्तवमा मदन भण्डारी
अनि माधव नेपालले पनि गर्न सक्नु भएन, झलनाथ खनालले पनि गर्न सक्नु भएन, उहाँहरू पनि असफल।
सक्नु भएन, म त्यो सक्नुभयो। मैले उहाँहरू बडा असल कुरा केपी ओली पटाएको कुरा गर्ने भन्ने कुरा मैले भने होइन। कुनैले पनि आज मनमोहनको अल्पमतको सरकारले हामी कम्युनिस्टहरू यहाँ टिकेका छौँ भन्ने कुराको हेक्का राख्नुपर्छ कि पर्दैन? त्यो कुराको बाटोलाई पछ्याउनु पर्छ कि पर्दैन?
त्यसो केपी शर्मा ओली पनि पुनः त असफल। ठ्याक्कै भन्नुहोस्, कोट अनकोट।
पूर्ण असफल त मैले भनिनँ, तर जाने देशलाई जाने सफल बिन्दुमा पुर्याउनका लागि उहाँलाई अप्ठ्यारा होला नि। अब काङ्ग्रेस एकातिर छ अहिले पनि।
अनि ठ्याक्कै भन्नुहोस् न, तपाईँ आज एमालेको नेता त होइन, यो सरकारले गरेको काम कारवाहीप्रति तपाईँको असन्तोषी छ कि तपाईँ खुसी हुनुहुन्छ हुनुहुन्न?
म त्यति खुसी छैन, म खुसी छैन।
तपाईँले भन्नुभयो केपी शर्मा ओलीले नेतृत्व छोड्नुपर्छ अघि भन्नुभयो, माधव नेपाल, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड छोड्नुपर्छ भने होइन?
मैले छोड्नुपर्छ पनि भने होइन। हो, यो पुरानो नेतृत्व, तपाईँ सुन्नु न, मैले भने केपी ओली मात्रै भन्नु, यो पुरानो नेतृत्वले सफलता दिन सकेन।
डबल स्ट्यान्ड कुरा नगर्नुहोस् न
इमान्दारीपूर्वक उहाँहरूले हस्तान्तरण गर्नुपर्छ। उहाँहरूलाई विस्थापित गर्ने, उहाँले भने जस्तै कोही जाने पानीका फोका नबनाउने, इमान्दार पहिचान यिनीहरूले गरेर नेतृत्व हस्तान्तरण गरेर आफू सम्मानित भएर बस्न उपयुक्त छ। तिनलाई गाइड गरेर, तिनलाई चाहिँ सही बाटो लगाएर राष्ट्र निर्माणको बाटोमा अगाडि बढाउने वातावरण सिर्जना गरेर पार्टीहरूलाई एकताबद्ध बनाएर अगाडि लैजाने कुराहरूमा अनि यो ठुलो समुद्र हो अथवा यो समुद्र त हिजो कम भएको थियो 64मा, त्यो समुद्रले त काम ठेकेन त, ठेकेन। 70मा आएर कहाँ पुग्यो 64को जाने पार्टी। त्यस कारणले यसैले गर्छ भन्ने कुरा त होइन नि त।
दयालजी। ठ्याक्कै आज हामी कोट अनकोटमै जाउँ है, एकदम तपाईँले सिधा प्रश्न सिधा उत्तरै दिनुहोस्। विद्यादेवी भण्डारीलाई आज अरू पार्टीले साथ दिइरहेछन्। नारायण श्रेष्ठले भेटेर के भन्नुभन्दा अस्ति अब तपाईँ नेतृत्वमा जानुपर्छ, कम्युनिस्टलाई एक बनाउनुपर्छ भन्नुभएको छ है। नारायण श्रेष्ठको प्रतिक्रिया आइसक्यो, त्यो सम्भव छ कि छैन? मेरो प्रश्न त्यहाँनिर हो क्या, अहिले उहाँको नेतृत्वमा कम्युनिस्टहरू एक हुँदैछ,
यो कहिलेकाहीँ मकैबारीमा बुख्याँचो राखिएको हुन्छ कि म बाँदर भगाउने। यो नारायण काजी आएर ठिकै गर्नुभयो। एउटा भरमको व्यापार थियो होइन, त्यो एमालेको सरकारको विषय होइन, माओवादीको सरकारको विषय रहेछ भन्ने एउटा सन्देश दिनुभयो। तर एमालेको नेता एउटा कुरा के हो भन्दाखेरि आजसम्म मनमोहन, मदन र ओली माथिको लगानी हाम्रो डुबेन होइन। ओलीको सास रहेसम्म एमालेको लगानी त्यो घट्दैन। हेर्नुहोस् त्यो
त्यही हो अमरजी?
उहाँलाई सोध्नुहोस् न, एमाले कुरा त उहाँले गर्नु होला नि त, मैले के भन्ने थिएँ?
है तपाईँ भन्नुहोस् न,
एमाले कुरा त उहाँले गर्नु होला त, देखिया छ त, फिल्डमा देखिएका कुरालाई तपाईँले भन्नुहोस्, भन्नुहोस्, किन भन्नु पर्यो?
होइन तपाईँ पक्ष पनि जान सक्नुहुन्न, विपक्ष पनि बोल्न सक्नुहुन्न, किन तपाईँ आज मुख दर्शक बन्नुभयो?
मैले पक्ष र विपक्षका कुरा गर्नु पर्दैन।
उहाँले भन्नुभयो नि त केपी शर्मा ओली नै हो आज यो देशलाई बनाउने।
उहाँले भनेको कुरा सुन्नु न, उहाँले नै एमाले भित्रको ठुलो दरार रहेछ भन्ने कुरा त तपाईँ दुईजना कुराले मैले थाहा पाउनु पर्यो क्या। मैले त्यहाँनिर थाहा पाउने न हो। अब नेताहरूलाई म ती त जाने के पानीका फोका हुन् उहाँले भनिदिने, ओ त्यो बाहेक अर्को चल्दैन भन्ने भयो भने अब त्योभित्र ठिक छ, अरूभन्दा केपी ओली ठिक हो भन्न पर्थ्यो उहाँले, केपी ओली नै ठिक हो भन्ने कुरा।
होइन, दरार त उहाँले पनि भन्नुभयो त अघि। अब उहाँले तपाईँले पनि भन्नुभयो त,
तर त्यहाँ ईश्वर पोखरेल केही होइन,
तपाईँले अघि रामकुमारी केही होइन भन्नुभयो न, तपाईँले रामकुमारीले बोल्दाखेरि एक हात बोल्ने, रामकुमारीले भनेका छन् यो मर्या सिनो बोक्न सकिँदैन
मैले रामकुमारी केही होइन, रामकुमारीको आफ्नो धारणा हो, आफ्नो दृष्टिकोण राख्ने उनको कुरा हो नि।
हो
भनेका छन् रामकुमारीले।
तपाईँले रामकुमारीका ठाउँमा ईश्वर पोखरेललाई राख्नुभयो होइन, अनि
सुन्नु न, अब रामकुमारी अनि आफ्नो
होइन,
विद्या भण्डारीलाई
पार्टीको
मरेको सिनु भनेर
राख्नुभयो।
हो,
भन्नुभयो नि त माधव कुमार नेपाललाई रामकुमारीले, उहाँले भन्नुभयो नि त्यो भने हो,
हजुर, के भने हो?
माधव कुमार नेपाललाई मरेको सिनु भने होइन रामकुमारीले।
अनि दरार तपाईँको पार्टीमा मात्रै रहेछ त भन्नु नि त।
दरार नभए त पार्टी छैन, त्यो दरार नभए तर एमाले जस्तो पार्टी भित्रको दरार भनेको कुरा उहाँले भन्नुभयो नि, यो चल्छ चल्छ, त्यो दरारै भएर त पार्टी विभाजन भयो नि, भयो कि भएन?
हो, अघि मेरो मात्रै भन्नुभयो तपाईँले।
एमाले है, एमाले विभाजन भयो नि।
तपाईँहरू फेरि पनि एमाले विभाजन गर्न खोज्नु भएको छ।
मैले त्यो विभाजन गर्न खोजे होइन, उहाँहरू आफैले खोज्नुहुन्छ, मैले खोज्ने हो र? मैले त अब आफ्नो पार्टीलाई पो एकताबद्ध बनाएर कसरी जाने अगाडि बढाउने भन्ने कुरा होला। मैले अर्का पार्टीलाई दरार ल्याएर मेरो पार्टी बन्छ र? मैले त असल काम गरेर देखाएपछि मात्रै बन्छ।
अब तपाईँले एकदम अहिलेको राजनीतिक घटनाक्रमको हामीले समीक्षा गरिरहँदाखेरि दयालबहादुर शाहीजी ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि कतिपय एमालेका नेताहरूको भनाइ के छ भने विद्यादेवी भण्डारीको फरिया समातेर फेर समातेर राजनीति गर्नेहरूले एमालेमा आज उहाँलाई चुनौती दिन सक्दैन। तपाईँहरूलाई क्या प्रश्न त गरेका छन् धेरैले,
अब यो
ठ्याक्कै भन्नुहोस् है।
यो मेरो आजसम्म हेर्नुहोस् है, म त 49 सालदेखि सुन्नुहोस् आजसम्म, आज
विद्यादेवी भण्डारीको फेर समातेर तपाईँ पनि राजनीति आएको, दयालबहादुर साई पनि
सुन्नु न, हामी विद्या भण्डारीलाई होइन, विद्या भण्डारीलाई विद्या पाण्डे लेख्नुहुन्थ्यो। उहाँ मदन भण्डारी जीवित हुँदा विद्या पाण्डे भन्दा सुनेका थिएनन्, उहाँले भण्डारी लेख्न थाल्नुभयो। पछि विद्या पाण्डेलाई विद्या भण्डारी बनाउने एमाले हो र उहाँलाई पाण्डे बनाएर घर पठाउने पनि सामर्थ्य राख्छ, बुझ्नुभयो?
त्यो राख्छ।
राख्छ एमाले हो।
एमाले विद्यादेवी भण्डारीलाई पाण्डे बनाएर घर पठाउने सामर्थ्य राख्छ,
अब सुन्नुहोस्, किन भन्दाखेरि उहाँले पाउने जति त पाइसक्नुभयो त होइन, राष्ट्रपति त बनाएकै हो, एमाले बनाएको हो, अहिलेको अध्यक्षकै अगुवाई हो। अब फेरि अध्यक्षको मन जितेर होइन, भारतमा मोदी त पार्टी अध्यक्ष पनि हुनुहुन्न त, अर्कै अध्यक्ष बनाएर मजाले सहयोग गरेकै छन्, नड्डाले सहयोग गर्नुभएको छ, अमित शाहले गर्नुभएको छ। त्यस्तै गरी कोही अनुकूल देख्यो भने विद्या भण्डारी र ईश्वर पोखरेलले बनाइदिनु पनि सक्नुहुन्छ, तर सताएर, सघाएर होइन, सताएर।
तर उहाँसँग शक्ति छैन त आज विद्यादेवी भण्डारीसँग एमाले भित्र
सुन्नु सुन्नु सुन्नु, त्यो त ओलीलाई सघाएर नड्डा र अमित शाहको जस्तै कोही इतिहास रच्छन्, हाम्रो टाउको दुखाइ भएन। केपी ओलीलाई कोही सताउन थाल्छ भने जे हालत माधव झलनाथ वामदेव र प्रचण्डको भयो त्यही हुन्छ,
सताउन थालिसक्यो विद्यादेवी भण्डारीले केपी शर्मा ओलीलाई।
हुँदैन। त्यो छोडिदिनु, हुने त्यही हो। अब रोजाइ उहाँको ए ओली बटालियन, सुन्नु, ओली बटालियनको एउटा बानी छ, मिल्नेसँग नौनीको डल्लो, चिल्नेसँग बिच्छीको चल्लो।
केपी शर्मा ओली त आज कति कमजोर भइसक्नुभयो एमालेमा पदाधिकारीहरूमा।
आफूभन्दा कान्छो मदन भण्डारीले पनि महासचिव मान्नुभयो मदन भण्डारीले, नत्र झापाली समूह यो मुक्ति मोर्चा समूहलाई अरू आरकेसिपी कसैले मानेनन्, झलनाथ पनि मान्नु भएन। तर पुष्पलाल समूहबाट आएको आफूभन्दा कान्छो मदन भण्डारीलाई महासचिव मान्ने मध्येमा को पर्नुहुन्छ? केपी ओली। अहिले झलनाथ र चाहिँ माधवलाई पनि मान्नुभएकै हो, मनमोहनलाई अर्का पार्टीको नेतालाई बाउ बराबर मान्नुभएकै हो। केपी ओली त धैर्यसँग एउटा सिलसिला छ के। अब अर्को कुरा, प्रचण्डलाई सुकिया पार्टी 25 सिटको पार्टीलाई बराबरको अध्यक्ष दिनुभएकै हो। तर समस्या कहाँ भयो भन्दा नेपालीमा खराब छ बानी। आधा अध्यक्ष दिँदा त प्रचण्डले चाहिँ झन्डै मसानघाटमा पुर्याउनु भयो भने अहिले ईश्वर र विद्या भण्डारीको पनि प्रचण्डको भन्दा बढ्ता इमान्दारिता देखिएन क्या। केही गरी छोड्यो भने ओलीलाई भड्खालोमै पार्ने खतरा देखिए हुनाले ओलीले शरीरले स्वाद दिएसम्म नेपालीहरूको बानी कटप्पा छ, पछाडिबाट छुरी हान्ने। माधव झलनाथ वामदेव प्रचण्डले हान्नुभयो, ईश्वर र विद्याले पनि हो त्यो कटप्पा शैली
सुरु गरिसक्नुभयो त उहाँले त अभियान, क्याम्पेनिङ सुरु गरिसक्नुभयो विद्यादेवी भण्डारी र ईश्वर पोखरेलले।
नड्डा र अमित शाह शैली भए त्यो 70 हो, 70 राख्नको कारण पनि थियो।
अब केपी शर्मा ओलीलाई विस्थापित गर्ने, हटाउने।
अमित शाह जस्तै कोही इमान्दार आउँछ कि मेरो स्वास्थ्यले के गर्छ, अब माधव झलनाथ वामदेव जस्ता हस्ती बाहिरिनु भयो, 70ले छोडौँ कि क्या भनेर राखेको हो, नत्र ओलीले त यसो 90 वर्ष राख्यो भने पनि यी कसै माइकालालको यो 90 वर्ष राखे पनि कोही चाहिँ तल झाड्नेवाला थिएनन्, बुझ्नुभयो नि। अहिले पनि हामी 100 राख्छौँ, यो 80 त त्यो 2-4 वर्षमा गइहाल्छ, 100 राख्छौँ। त्यसो भएको हुनाले अहिलेको एमालेमा ओलीको आदेश, ओलीको बोली वेद हो, आदेश कानुन हो, बुझ्नुभयो नि।
एमाले पार्टी भनेको ओलीकै निर्देशन मात्रै चल्छ,
त्यो त चाहिँ छ। किन भन्दाखेरि
त्यसमा तपाईँहरू केपी शर्मा ओलीकै झोले रहेछ, उहाँले जे भने पनि त्यही मान्ने।
ए बा तपाईँ पनि समेत सुन्नु न, यदि 65को प्रचण्डलाई साइजमा नल्याएको भए यो तपाईँको टेबलमा खुट्टा राख्थ्यो वैसे लाएर, तल झार्नुहोस् खुट्टा भन्ने तपाईँको हुति थिएन।
दरबार साईजी, तपाईँहरू आज केपी शर्मा ओलीको बारेमा नविरोध गर्न सक्नुहुन्छ।
त्यसैले यो लोकतन्त्र, सुन्नु न, सुन्नु न, तपाईँ झोले मात्रै बुझ्नु न, सुन्नुहोस् सुन्नु, भगवान होइन, भगवान होइन, एक असल मान्छे सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, असल मान्छे भगवान्कै हाराहारीको मान्छे हो।
तपाईँ भनिरहनु भएको छ उहाँ भनेको भगवान सर हो, उहाँको चाहिँ विरोध नगर्नुहोस्, उहाँलाई विस्थापित नगर्नुहोस्, उहाँलाई हटाउन सक्दैन, बाँचुन्जेल उहाँले नेता बन्ने, अध्यक्ष बन्ने।
असल मान्छे, मान्छे असल हुनुपर्छ कि तपाईँ पनि असल हो, पत्रकारमा तपाईँ असल होला।
केपी शर्मा ओली, केपी शर्मा ओली असल मान्छे हो।
त्यसैले एउटा कुरा मेरो भनाइ के भन्दाखेरि यदि 64को एमाले नजोगिएको भए एमालेको जनमत र माओवादीको जनमत एक ठाउँमा आउने हो भने भोलिपल्ट अगाल्लो दिन एमाले पिण्ड खान्थ्यो, भोलिपल्ट काङ्ग्रेसले पिण्ड खान्थ्यो, पर्सिपल्ट लोकतन्त्रले पिण्ड खान्थ्यो र प्रचण्डका अहिले कुलबहादुर खड्का लगायतका सेनापति हुन्थे, बुझ्नुभयो नि। र लोकतन्त्रले पिण्ड खान्थ्यो, ऋषि दमलाको यो कार्यक्रमले पिण्ड खाइसकेका हुन्थ्यो। त्यसो भएको हुनाले ओलीको महत्त्व एउटा चाहिँ आज हाम्रो अच्युत मैनाली सांसद हुनुहुन्छ कि उहाँले भन्नुभयो पाटन संयुक्त क्याम्पसमा 2000 जना विद्यार्थी थियौँ रे, म 10-12 जना मण्डलीहरू तरबार ल्याएर आएर के आज अखिलेहरूलाई सिद्ध्याउने थियो, यो रूपनारायण श्रेष्ठ भएको हुनाले आज बाँच्यौ तिमीहरू भनेर हिँड्यो भने कहिलेकाहीँ व्यक्तिको महत्त्व त्यति हुन्छ। हेर्नुहोस्, एक रूपनारायण श्रेष्ठको कारणले 2000 मान्छेलाई पिट्न आएको मान्छे फर्के। त्यस्तै अहिले सुन्नु सुन्नु सुन्नु, मेरो कुरा अधुरो, अघि रूपनारायण सुन्नु न, सुन्नु न, मेरो सुन्नु न, सुन्नुहोस् सुन्नु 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 न।
तर कर्ण थापाले के भन्नु, सुदूरपश्चिम त्यही तपाईँको पार्टीको नेताले भन्नुभयो दलबहादुर शाही भनेको विद्यादेवी भण्डारीको फेर समातेर फरिया समातेर राजनीति गर्ने मान्छेले उहाँको विरोध गर्न सुहाउँदैन।
एउटा कुरा के हो भन्दाखेरि अघि रूपनारायणको कुरा गर्दै थिएँ। रूपनारायण श्रेष्ठको फिल्डमा रूपनारायण जस्तै अहिले राजनीतिक फिल्डमा ओली रूपनारायण श्रेष्ठकै जस्तो कमान्डिङ छ। अब विद्या भण्डारी, माधव झलनाथ वामदेव प्रचण्ड, के अरे माधव झलनाथ वामदेव ओली मदन भण्डारीभन्दा पनि जेठा हुनुहुन्थ्यो होइन। अब त्यो चाहिँ कसले फेर समात्यो भन्ने कुरा उही फेरि जान्नेले जान्नु। तर विद्या भण्डारीलाई सुन्नु, विद्या भण्डारीलाई सुन्नु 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 सुन्नु, एउटा एमालेलाई के गर्नुभयो थाहा छैन।
तपाईँकै पार्टीका नेताहरूले भने क्या, गोकुल बास्कोटाले भन्नुभएको छ उहाँको विकल्प खोज्न सकिँदैन, विद्यादेवी भण्डारी नै हो अध्यक्ष।
विद्या भण्डारीलाई दयाले माधवले पनि हेर्नुभएकै हो। माधवको पालामा जनसङ्ख्या मन्त्री, राज्य र रक्षा मन्त्री हुनुभएकै हो। राष्ट्रपतिमा पनि माधव झलनाथ वामदेवको अब्जेक्सन थिएन है। न पार्टी फुट्नुभयो त्यो एउटा पाटो हो। र केपी यी सबै चारै नेताले विद्या भण्डारीलाई आशीर्वाद दिएकै हुन्। त्यो फेर समात्ने कुरा चाहिँ उमेर पनि कान्छो हो, उहाँको 8-10 वर्ष कान्छो हो, नचाहिने कुरा गर्नुहुन्न। हेर्नुहोस्,
तर एमालेमा एउटा समूहले त विद्यादेवी भण्डारीलाई त खुलेर समर्थन गरिसके नि त।
अब यो अगाएका किर्ना शैली त्यसै साध्ने शैली हो, नत्र ईश्वर पोखरेललाई पनि माधव झलनाथ छोडेर आउनुभयो, उप प्रधानमन्त्री दिनुभएकै हो, वरिष्ठ नेता दिएकै हो। तर अहिले एउटा रक्तहीन कोतपर्व, हिजो माधव झलनाथ वामदेव प्रचण्डले पनि ओलीलाई रक्तहीन कोतपर्वबाट सिद्ध्याउन खोजेकै हुन्। अर्को रक्तहीन कोतपर्वको नाटक जो छ एमालेका कार्यकर्ताको अदालतले राम्रोसँग हेरेको हुनाले।
तपाईँ कोत पर्वै कोत पर्व ल्याउने हो भने एमाले पनि कहाँ राख्नुहुने हो त? कोत पर्व त ल्याउनु भएन नि, एकताबद्ध बनाएर पो पार्टी दिने हो त।
होइन अमर थापाजी, एउटा प्रश्न तपाईँलाई, तपाईँहरूले माधव कुमार नेपालको बारेमा जुन कुरा गरिरहनु भएको छ नि, अख्तियारले उहाँलाई भ्रष्टाचारको मुद्दा गर्यो, दर्ता गरायो, विशेष अदालतले पनि माधव कुमार नेपाललाई 35 लाख धरौटीमा रिहा गर्यो। थाहा छ तपाईँलाई?
थाहा छ।
थाहा छ? तपाईँहरूले केपी शर्मा ओलीमाथि गम्भीर आरोप लगाउनु भएको छ, उहाँको षड्यन्त्रमा भएको भन्नुभएको छ, त्यो आधार दिनुहोस् आज तपाईँले, ठ्याक्कै दिनुहोस् है, एउटा कुरा नभन्नुहोस् तपाईँ, सही कुरा बोल्नुहोस् तपाईँ।
एउटा कुरा के कुरा सुन्नु न पहिला, तपाईँ कुरा सुन्नु न पहिला। कुरा एउटा के हो भन्नुहुन्छ भने माधव नेपाल जस्तो अहिले पनि यो देशमा दुई तीनजना नेता मध्ये इमान्दार नेताभित्र माधव नेपाल पर्नुहुन्छ।
इमान्दार नेता माधव कुमार नेपाल
यस
कसरी
तपाईँको नजरमा तपाईँ जस्तो पत्रकारले अहिलेसम्म तपाईँ आफै भन्नुहोस् न, माधव नेपाललाई आरोप लाउनु पर्ने भ्रष्टाचारी हो भनेर कहीँनिर आरोप लाउनु पर्ने ठाउँ भेटाउनु भएको छ तपाईँले?
अख्तियारले मुद्दा दायर गरेन?
अख्तियारले मुद्दा दायर गरे, अख्तियार कस्तो मान्नु भएको छ तपाईँले?
पतञ्जलि यो चौथा प्रकरणमा
अख्तियार कस्तो?
कसको अख्तियार,
बाबुराम भट्टराई र माधव नेपाललाई जाने मुद्दा चलाउन पाइँदैन, हाम्रो कार्यक्षेत्र पर्दैन भन्ने अख्तियारले आज जाने कसरी माधव नेपालमाथि मात्रै एक्लै मुद्दा चलायो?
कसको इसारामा चलायो त भन्नुहोस् न तपाईँ।
कसको इसारामा चलायो? त्यस कारणले मैले यसको भन्दैन, त्यो अख्तियारको त्रुटिपूर्ण काम हो, गैर जिम्मेवारी काम हो। मैले फलानाले गरे अर्काले गरे म भन्दैन, होला होला कसैको
तर तपाईँले भने होइन, प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा भएको छ भने तपाईँको पार्टीले भनेको छ।
निर्देशनमा त जाने एउटा कुरा के मैले सुनेको हुँ भन्दा प्रेम राईले 3 महिनासम्म जाने मुद्दा नचलाउने भनेपछि मलाई थामिसक्नु भएन र मैले चलाएको हुँ भनेर प्रेम राईले भन्यो भन्ने मैले सुनेको प्रेम राईले।
प्रेम राईले
त्यस कारणले अब एउटा कुरा भन्नुहोस्, माधव नेपाल भ्रष्टाचारको त उहाँले त के भन्नुभएको छ भने त्यसै दिन मैले के सुली चढ्न पर्ने भने चढ्न तयार छु, तर यो क्याबिनेटको निर्णयमा उहाँको त्रुटि होलान्, तर क्याबिनेटको निर्णय कानुन हुन्छ, कानुन हुन्छ। तर त्यसैले चाहिँ नि क्याबिनेटका निर्णयमा हामीले हेर्ने एथोरिटी राख्दैनौँ भनेर पत्र लेख्यो जाने अख्तियारले भने आज त्यही अख्तियारले त्यही जाने क्याबिनेटको निर्णयमा के अरे माधव नेपाललाई जाने फेरि जाने के अरे विशेष अदालतमा मुद्दा दायर गर्यो भने यो देश कस्तो रहेछ त? त्यसैले मैले तपाईँलाई पहिले भने अहिले यस्तै माधव नेपालका ठाउँमा केपी ओली होला, शेरबहादुर होलान्, प्रचण्ड होलान्, अरू कुनै नेता होलान्, ती प्रधानमन्त्रीलाई त्यहाँ लिएको भए यो देशमा हाई हाई हुन्थ्यो होला। आज देशका प्रत्येक नागरिकले भन्छ माधव जस्तो इमान्दार मान्छेमाथि मुद्दा चलाउनु यो पूर्वाग्रह मैले भन्ने होइन, देशले भनिरहेछ। त्यस कारणले तपाईँले पनि, तपाईँको मनमा पनि त्यही होला, तपाईँको मनमा पनि माधव नेपालमाथि त यो अन्याय भयो भन्ने छ। तर मैले बार बार भन्ने गरेको छु, अपराधीमा एकछिन सुन्नु, अपराधी
होइन, तपाईँ भनिरहनु भएको छ वर्तमान सरकारको निर्देशमा काम भयो, माधव कुमार नेपालको विरुद्ध मुद्दा दायर भयो।
अब कसको निर्देशनमा भयो त्यो अख्तियारले चिठी लेखेको भने त्यो अख्तियारलाई कसले निर्देशन गर्यो, कसले गर्यो, त्यो अपराधीकरण गर्यो। त्यस कारणले चाहिँ नि मैले केपीले गरेँ कि शेरबहादुरले गरे कि अर्का कसैले गरे म भन्दिनँ भन्ने मसँग किनभने आधार छैन, प्रमाण छैन। त्यस कारणले कुनै न कुनै निर्देशनमा भएको छ, बाध्यात्मक अवस्था सिर्जना गरिएको छ। त्यसैले यो देशमा किन अगाडि बढ्दैन भन्ने कुरा रवि लामिछानेका कुरा गर्नुहोस्। रवि लामिछाने इमान्दार ठान्नुहुन्छ तपाईँ? पासपोर्ट काण्ड उसैका छन्, नागरिकता काण्ड उसैका छन्, अमेरिकाको घटना उसैसँग छन्, सारा हुँदाहुँदै पनि नागरिक त्यसका पछाडि लाग्यो। किन लाग्यो भन्दा अर्को विकल्प त्यस्तै किसिमले ढाकछेप गर्ने कसैलाई
त्यसो रवि लामिछानेमाथि पनि पूर्वाग्रही गर्यो सरकारले, तपाईँको प्रस्तुत साध्यो।
पूर्वाग्रहमा भन्दिनँ, गलत कुरा गर्दिनँ म, पूर्वाग्रह त भन्दै भन्दिनँ म। त्यो तथ्य नभइकन प्रत्येक अदालतले रवि लामिछानेमाथि मुद्दा चलाएको छैन, त्यो आदेशमै सबै आदेशमा चल्दैन। तर पनि पब्लिकमा के परेको छ, पब्लिकले के भन्छ सुन्नुहोस् यता, पब्लिकले के भन्छ भन्दा रवि लामिछाने अपराधी होला, त्यसलाई कारवाही गर्नु स्वाभाविक कुरा हो। तर त्योभन्दा पनि अरू अपराधीलाई ढाकछेप गरेका छ, त्यसलाई मात्रै किन अन्याय गरियो? अपराध त धेरै छन्, ती अपराध त एक एक जाने फेसबुकमा आइरहेछन्, अनि ट्विटरमा आइरहेछन्, सारा कुरामा जाने अनलाइनमा आइरहेछन्। त्योभन्दा त्यत्तिकै अपराधीहरू त बचेकै छन्।
दलबहादुर शाहीजी, तपाईँ ठ्याक्कै भन्नुहुन्छ माधव कुमार नेपालमाथि तपाईँले किन पूर्वाग्रही साधे? आज स्पष्ट रूपमा भन्नुहोस् है, सत्य कुरा बोल्नुहोस्।
अख्तियारले मुद्दा दायर गर्यो, अदालतले गर्यो, त्यो हामी तपाईँ किन भन्नुहुन्छ, हामी के छौँ?
माधव कुमार नेपालले भन्नुभएको छ एमालेको ग्रान्ड डिजाइनमा म माथि अख्तियारले मुद्दा चलायो भनेर
सुन्नुहोस्, त्यो सुन्नुहोस्, त्यो त्यस्तो होइन। तर एउटा कुरा के हो भने क्याबिनेटको निर्णय सामान्यतया अदालतमा जान्न होइन, अख्तियारले जान्न।
गयो त।
तर अहिले ओली सरकारले के गरी खुला मञ्च बेच्यो भने जाँदैन नि त होइन। तर भनेको छ के भनेको छ, सामान्यतया मन्त्री परिषदको निर्णय बेगर उजुर लाग्दैन होइन। तर राष्ट्रको सम्पत्तिमाथि हानि नोक्सानी भएमा त्यो यो दफा हुने, अन्यथा हुने छैन होइन। त्यसैले अब एउटा जग्गा सामान्यतया मालपोतले बेच्नुपर्ने, मालपोतले किन्नुपर्ने हो होइन। क्याबिनेट किन तानियो, दोहोरो किन भयो, तिनचोटि किन बिक्री भयो र अदालतले 20-30 लाख रुपियाँ धरौटी किन माग्यो? अब न्यायमूर्तिले चाहिँ एउटा डिसिजन गर्ने कुरामा तपाईँ हामीले किन झगड्याउनुहुन्छ? अब त न्याय अदालतमा गइसक्यो नि त।
तर अमरजीको भनाइ छ माधव कुमार नेपालले कुनै पनि गल्ती गर्नु भएको छैन भनेर भन्नुहुन्छ नि त।
अब त्यो उहाँको आस्था हो, अनि मान्य नेता हो, उहाँले चाहिँ अनि रामकुमारीको सिनो बोक्नु सक्दैन भन्ने उहाँको मन लागेन नि त। हरेकको आफ्नो इच्छा हुन्छ नि त।
त्यस्तो गैर जिम्मेवार कुरा नगरौँ न। कसले के भन्यो,
हजुरले भन्नु, हजुरले राम्रो मान्नुभयो, उहाँले राम्रो मान्नुभयो।
मैले माधव नेपाललाई गलत गरेका छन् भने कारवाही गर्न कुरामा म रोकियो, यो किन गैर जिम्मेवारी भयो भन्दिनँ। तर अहिलेसम्म त्यस्तो भ्रष्टाचारमा है अरू विषयमा काम गर्दाखेरि त त्रुटि त भयो त, क्याबिनेटमा निर्णय गर्दाखेरि नगरौँ भने भए पनि हुन्थ्यो होला।
तर उहाँले भन्नुभयो त केपी शर्मा ओलीको नेतृत्व सरकारले अब टुनी खेलाइदियो अरे, खुलामा चाहिँ दियो अरे, चुप्लाएर बस्ने, त्यो गल्ती हुँदैन उहाँको भनाइ।
टुनी खेलिदिया होइन नि, व्यक्तिसँग किने जग्गा हो, उसले किने हो, सरकारले किने पनि होइन। किन्यो, व्यापारीले किन्यो। आज सयौँ बिघा जग्गा कानुनै बनाइसके त अहिले भूमि सुधार कानुन, सयौँ बिघा जग्गा किनबेच गर्न मिल्ने, अनि त्यो जाने क्याबिनेटले निर्णय गरेर त्यसको सट्टा त्यो किन्छु भनेपछि उसले किने पनि त छ त। त्यस कारणले एउटा कसैले उद्योग गर्छु भन्छ भने त्यो कुरा गर्नु अपराध हो भन्ने मलाई लाग्दैन। तर पनि कानुनी रूपले अदालतले त्यसको ठहर गर्ला। म अहिले त्यो राम्रै भयो भनेर फैसला गर्ने अधिकारी म होइन। तर बाहिरी देख्दाखेरि मैले अघि तपाईँलाई भने, यदि प्रधानमन्त्री जस्ता मान्छेलाई अदालतमा कटघरामा उभ्याएको भए अरू जस्तै प्रधानमन्त्रीलाई आज हाई हाई भएर तपाईँको रेडियोमा त टेलिभिजनमा त दिनकै बज्ने थियो। तर आज यो गलत भयो भन्ने प्रत्येक नागरिकले पनि भनेको छ।
भनेको छ नागरिकले माधवकुमार नेपाललाई मुद्दा चलाएकोमा नागरिकहरू बेखुसी छन्, तपाईँ भन्नुहोस्।
त्यस कारणले
त्यो त जनमत सङ्ग्रह गर्नुपर्ने हुन्छ हेर्नुहोस् फेरि, होइन?
उहाँले भन्नुभयो नि त, केपी शर्माले मुद्दा चलाएको भए हाई हुन्छ भने भन्नुभयो उहाँले।
अब त्यतातिर नजाउँ क्या। एउटा कुरा सामान्यतया के हो, अदालतमा तानिएको मुद्दामा तपाईँ बहसै गर्ने होइन के, बुझ्नुभयो नि? अदालतले, न्यायमूर्तिहरूले दुधको दुध पानीको पानी छुट्याउने एउटा उहाँहरूको विरासत छ।
अब ठ्याक्कै जहाँ जाँदै शिक्षा विधेयक पनि तपाईँले अल्पत्रै पारिदिनु भयो।
मैले पारेँ। तपाईँले के सुन्नुभयो?
अमरबहादुर थापाजी, शिक्षा समितिमा छलफल गरेर निष्कर्षमा पुर्याउनु पर्दैन?
तपाईँले के सुन्नुभएको छ? निष्कर्षमा पुर्याउनलाई मेरो मात्रै जिम्मेवारी हो, सरकारको जिम्मेवारी हुँदैन।
तपाईँ सभापति होइन, तपाईँको दायित्व जिम्मेवारी होइन, तपाईँले एक्सन गर्नु पर्दैन?
सरकारको तपाईँले के त्यो विधेयकको विषयमा थाहा पाउनु भएको छ तपाईँले?
त्यहाँ झगडा भएन, लफडा भएन, द्वन्द्व भएन, विवाद भएन शिक्षा विधेयकमा?
के झगडा भयो? कहाँ झगडा भयो? कतिखेर झगडा भएको छ? 27 जना जाने समितिमा जाने 26 जनाको जाने एकमतका साथ अगाडि बढेका छन्, झगडा भएको छ। मेरो समिति जस्तो झगडा नगर्ने समिति अरू समिति नै छैन।
अनि शिक्षा विधेयक किन टुङ्गो पुर्याउन सक्नु भएन, किन निष्कर्ष पुर्याउन सक्नु?
शिक्षा विधेयक किन पुगेन भने हरेक सरोकारवालाले इस्यु उठाउने, नेताले त्यो इस्यु बोक्यो भने त्यो अगाडि बढ्दैन हो। मन्त्रीले म त यसबाट जाने समय चाहियो मलाई, म अहिलेलाई गर्न सक्दिनँ भनिसकेपछि मन्त्री बिनाको त्यो समितिका बैठकहरू चल्दैन।
त्यसो तपाईँहरूको भूमिकै रहन्छ, तपाईँ त निकममा रहेछ, मन्त्री जे भने तपाईँ त्यही गर्ने शिक्षा समितिले।
ले एउटा कुरा सुन्नुहोस् न, प्रस्ताव कस्तो
26 जना सांसद छैन शिक्षा समितिमा, एकजना मन्त्रीले भन्दैमा तपाईँहरू चुप लागेर बस्ने?
एकजना मन्त्रीले के भन्छ भन्दा तपाईँ एउटा कुरा सुन्नुहोस् न, संसदीय त्यो नियमावली कि फाल्न पर्यो कि हटाउनु पर्यो त्यो नियमावली, कि त त्यो दबाब दिएका तपाईँले के सुन्नुभयो?
अमरबहादुर थापाजी होइन, सांसद दबाब दिन सक्दैन, तपाईँहरूको भूमिका खोइ होइन, भूमिका गौण भयो, तपाईँहरूको भूमिका देखिएन।
तपाईँले के सुन्नुभयो? हाम्रो समितिमा हरेक मान्छे 21 जना सांसदले 17 जनाले आजै पास गर्नुपर्छ भन्नुभयो। तर तपाईँलाई अघि नियमावलीको कुरा बताएँ नि, मन्त्री बैठकमा आएन भने त्यो संसदीय समितिको बैठक बस्न पाइँदैन। मन्त्रीले 2 दिन 4 दिन मलाई चाहियो, आज 3 दिन 4 दिन भयो।
आज कति दिन भइसक्यो, अनि के गर्न सक्नुभयो तपाईँले?
अब अहिले तोकेको छु, मैले तोकिदिएको छु 5 दिन भनेको छ।
समितिको बैठक बोलाउनु भयो शिक्षा समिति 5 दिन,
5 दिनबाट पनि पछि आएर जाने अर्कै कुरा आयो भने पनि मैले तपाईँलाई थाहा छ, मैले त जाने शिक्षा तपाईँ अलपत्र परेको छैन, विधेयक पास भइसकेको छ।
त्यसमा शिक्षा विधेयक अल्पत्र पर्यो, यो विधेयक काम नलाग्ने भयो।
तपाईँ कुरा गर्नुहुन्छ, तपाईँले भनेर हुन्छ विधेयक पास भएर लक भइसक्यो, लक भइसक्यो।
होइन, तपाईँले के भन्नुभएको थियो? असार 15 भित्र पारित गराउँछु भनेर तपाईँले भने होइन, तपाईँले भने होइन, तपाईँले भने होइन,
असार 15 गतेभित्र पास गराउने कसका लागि भने, कसका लागि भने कसले मागे हो त्यो? महासङ्घले मागे हो, महासङ्घले 15 गतेसम्म मागे हो।
शिक्षक महासङ्घले मागे होइन, तपाईँले सम्झौता गरे होइन, हस्ताक्षर गरे होइन,
तपाईँ सुन्नु न, त्यही शिक्षा महासङ्घले किन रोके? महासङ्घले रोकेको छ अहिले, महासङ्घले रोकेको छ।
शिक्षक महासङ्घले रोकेको छ।
महासङ्घ र मैले अब किटानै गरेर अहिले पनि जाने हामीले महासङ्घले उठाएका जो मुद्दा छन् त्यो मुद्दा बोकेर एकाध मान्छे त्यहाँभित्र प्रवेश छ हो।
भन्नुहोस् न किटान गरेर
म स्पष्ट कुरा, मन्त्री र जाने हाम्रो प्रमुख सचेतकले जाने यो कुरा नभए यो काङ्ग्रेस पार्टीले स्वीकार्दैन भनेर एउटा पार्टीको प्रमुख सचेतकले बोल्यो हो।
को को छन् भन्नुहोस् न। श्याम घिमिरेले भन्नुभयो।
सार्वजनिक रूपमा मैले त त्यो अहिले अमरबहादुरले त्यहाँ गएर भनिदियो भन्नुपर्ने छैन। उहाँ अहिले मेरो हाम्रो समितिको सदस्य हो, सदस्य पनि हो।
तर तपाईँहरूले चाहिँ नैतिकता गुमाइसक्नु भएको छ क्या।
कहिले
एउटा सहमति गर्नुभयो शिक्षक महासङ्घसँग असार 15 गते विधेयक दिने, विधेयक पारित गराउने।
असार 15 गते होइन, जेठ, तपाईँ सुन्नुहोस्, जेठ 15 गते पेस हुन्थ्यो यो जाने, आज जेठ 15 भन्दा पनि अगाडि हुन्थ्यो। किन हुन्थ्यो थाहा छ? जेठको 4 गते उपसमितिले प्रतिवेदन बुझायो हो, थाहा छ तपाईँलाई? 4 गते बुझायो, 7 गते मैले बैठक राखेको छु। 4 गते मैले प्रतिवेदन अध्ययन गर्नुहोस् है भनेर सबै समितिलाई हस्तान्तरण गरेको छु। 7 गते बैठक बोलाउँदा मन्त्रीले आज हुँदैन भन्नुभयो। अस्ति त तपाईँले तपाईँहरू संसारमा जाने भाइरलै भएको छ त, पटक पटक त्यहाँ मात्रै माग्ने कि विधेयक पास गर्ने?
त्यसमा आज तपाईँ घोषणा गर्नुहोस् कति दिनभित्र विधेयक पारित गर्नुहुन्छ, ठ्याक्कै भन्नुहोस्, 1 2 3।
मैले घोषणा गर्नुभन्दा पनि मैले घोषणा त तपाईँ सुन्नु न, तपाईँ मेरो कुरा सुन्नु न, तपाईँ चुप लाग्नु न, तपाईँले मात्रै कुरा ए एला गरेर नगर्नु, चुप लाग्नु, तपाईँ चुप लाग्नु।
होइन, तपाईँको समितिले कहिले पारित गर्छ शिक्षा विधेयक? आज जनतालाई बताउनु, तपाईँ जनतालाई बताउनुहोस्, तपाईँले जनतालाई बताउनुहोस्।
तपाईँ जनतालाई मैले भनेको छु, तपाईँले होइन, मैले जनतालाई भनेको छु।
होइन, शिक्षा विधेयक कहिले पारित हुन्छ भन्नुहोस् समितिबाट।
तपाईँ कुरा गर्नुहुन्छ किन म भनेको छैन?
होइन, तपाईँले भन्नुपर्छ जनतालाई, भन्नुहोस् न कहिले पारित हुन्छ, ठ्याक्कै कोट अन कोट भन्नुहोस्।
तपाईँ कहाँ सुन्नुभएको छ? कान छैन तपाईँका, आँखा छैन तपाईँको, तपाईँले टेलिभिजनमा हेर्नु भएको छैन?
होइन, कति दिनभित्र पारित गराउनुहुन्छ ठ्याक्कै भन्नुहोस्, आज भन्नुहोस्, तपाईँको जिम्मा हो हो त्यो?
कति दिनभित्र पारित भने ठेक्का हो तपाईँले, ठेक्का लिनुपर्छ। जनतालाई गलत कुरा तपाईँ अर्कालाई बोल्न दिनुहुन्न।
शिक्षा विधेयक पारित गराउने समितिबाट शिक्षा समिति तपाईँले जिम्मा लिनु भएको छ। तपाईँ सभापति होइन, तपाईँ सभापति होइन, होइन जनतालाई भन्नु परेन, जनतालाई भन्नुहोस् न त, ल ल भन्नुहोस्, ल भन्नुहोस्।
तपाईँ बोल्ने हो कि मैले बोल्ने? तपाईँले क्वेसन गर्ने, तपाईँले बोल्ने हो कि मैले भन्ने? जनतालाई भनेको छु मैले, तपाईँ जनतालाई अहिले हो भनेको, अहिले पनि मैले त्यो विधेयक लक गरिसकेको छु। लक छ, कुनै कुरा खुल्दैन त्यहाँ। जो भएका कुराहरूमा मात्रै सहमति गरेर आउनुहोस्, यो लक खुल्दैन। जे माग गर्नुभएको छ, जसले माग गर्नुभएको छ, सरोकारवालाले कानुन बनाउने होइन, यो संसदले बनाउने हो, समितिले गर्ने हो काम हो। सरोकारवालाहरूले यो पुगेन ऊ पुगेन भनेपछि समय मागे, मैले छोडिदिएँ। तपाईँलाई भने मैले 4 गतेबाट मैले यो विधेयकमा छलफल कहिले गरेँ? असाढको 11 गतेबाट छलफल गरेँ। असाढको 11 गतेसम्म छलफल भएन, 5 दिन छलफल गर्न पाइयो। 5 दिनका दिन मैले क्लियर गरिसकेँ। 15 16 गतेका दिन मैले लक गरिदिइसकेँ। भने अझ पनि महासङ्घले यो पुगेन भन्छ। 100% शिक्षकहरूको माग पुरा भएको छ, तर 100% एउटा मात्रै उहाँको पुरा नभएको आवधिक जाने बढुवा चाहियो भन्नुहुन्छ।
100% शिक्षकहरूको माग पुरा भइसक्यो।
आवधिक बढुवालाई त सर्लकै माथि लियो भने त के गर्ने? ठाउँ हुन पर्यो नि, ठाउँ हुन पर्यो। दोस्रो कुरा उहाँहरूको माग के छ? शक्तिका भरमा बढुवा हुने होइन, सिस्टमका भरमा अगाडि बढ्नुपर्छ भनेको छ।
अनि तपाईँले होइन शिक्षकहरूलाई राजनीति गर्न सिकाएको, तपाईँ त्यही शिक्षकको इसारामा हिँडे होइन।
त्यस कारणले कसले राजनीति कसले सिकायो?
पहिला शिक्षकहरूले तपाईँलाई साथ नदिनु भने तपाईँको हालत के हुन्छ?
गलत कुरा नगर्नुहोस्। जुन दिन सभापति भएको छु, जुन दिन यो समिति, तपाईँ कुरा नगर्नुहोस्, बढी कुरा नगर्नुहोस्, बढी कुरा नगर्नुहोस्, कुरा सुन्नुहोस्, मेरा कुरा सुन्नु न।
देशभरिको शिक्षकहरू तपाईँको विरुद्ध लाग्दाखेरि आज त्यही शिक्षकहरूले तपाईँलाई सहयोग गरे होइन चुनावमा, तपाईँले शिक्षकलाई चुनावमा प्रयोग गर्नुहुन्न।
तपाईँका कुरा सुन्न आएको, तपाईँ कुरा म सुन्न आएको कि मेरा कुरा सुन्न तपाईँ आउनु?
अमरबहादुर थापाजी,
तपाईँ मेरा कुरा सुन्न लाग्नु भएको कि तपाईँ आफ्नो भाषण गर्न लाग्नु भएको? त्यसैले मेरा कुरा प्रश्न गर्नुहोस्, म जवाब दिन्छु। तपाईँले सर्लकै यही हो भनेर ठोक्को लाउन पाइन्छ?
शिक्षकहरूलाई तपाईँहरूले पार्टीको झन्डा बोक्न लगाएको होइन, राजनीति गर्न सिकाए होइन।
त्यहीबाट रोकिया छ।
रोक्नुहोस्,
अहिले सुन्नुहोस्, यही कुराले पनि बिग्रिरहेको छ यहाँ। यही कुरा पाएन भन्ने छ। अहिले पार्टीको झन्डा शिक्षकहरूले बोक्न पाइँदैन, दण्डित हुनेछ, कारबाही हुन्छ।
कारवाही हुन्छ। यदि कुनै पनि शिक्षकहरूले पार्टीको झन्डा बोक्यो भने कारवाही हुन्छ, सदस्यता लियो भने कारवाही हुन्छ।
पार्टीको झन्डा मात्रै होइन, पार्टीको सदस्यता लिन पाइँदैन, कारबाही हुन्छ।
अब कसैले पनि पार्टीको झन्डा सदस्यता लिन पाउँदैन।
अब शिक्षकको मूल्याङ्कन कुरा सुन्नुहोस् त, मेरो मूल्याङ्कन कहाँनिर हुन्छ? जनताका आवश्यक पुरा गर्न सके, जनताका आवश्यकतालाई मैले आवाज दिन सकेँ, मेरो मूल्याङ्कन हुने त्यहाँ हो। शिक्षकको मूल्याङ्कन हुने कहाँ हो? विद्यार्थी। जसले पढाएको विद्यार्थी अब्बल हुन्छ त्यसले पुरस्कार पाउँछ, जसले पढाएको विद्यार्थी कमजोर बन्छ त्यो दण्डित हुन्छ। त्यसकारणले अब दलीय सङ्गठन खोल्न पाइँदैन, कुनै पनि दलको दलीय सङ्गठन खोल्न पाइँदैन।
तर आज दलहरूले शिक्षकहरूलाई छ नि राजनीतिको भर्याङ बनाए,
भर्याङ बनाए, आज 53 वर्षसम्म अगाडि यो भर्याङ बन्यो। अब यो विधेयक आयो भने कसैको भर्याङ बन्न पर्दैन, बनाउन पनि पाइँदैन, कानुनी रूपले बन्देज गरिदिएको छ। अहिले निजामतीको पनि भनेको थिएँ मैले, यो राजनीति गर्ने एउटा ट्रेड युनियन पेसागत सङ्गठन गरौँ है साथीहरू, यसमा नगर्नुहोस् भनेर मैले संशोधनै पनि हालेको थिएँ, त्यहाँ गएर भने सकेनन्। तर मिस्टर अमरबहादुर थापा भएको ठाउँमा र मेरो समितिका आम साथीहरू 12 जना त मेरो समितिमा मन्त्री मात्रै भएका छन्, 12 जना मन्त्री भएका ठाउँमा ती सबै साथीहरू हाम्रो एक मुख छ। कसैले या त जाने संसदबाटै कसैले हटाउँछ भने मलाई थाहा, हामीलाई थाहा छैन, तर अमरबहादुर थापा एक्लैले गरेको होइन।
कुलिङ पिरियड जस्तो गायब भयो भने के गर्ने?
गायब भयो भने त्यो संसद कुलिन जस्तो त म गर्न दिन्न, यो ढुक्क हुनुहोस्।
हाम्रो देशमा रातारात
अब त्यहाँ परिवर्तन गर्ने कुलिन पनि के हो भने बुद्धि भ्रष्ट भएकाहरूले गर्ने हो त्यो, थाहा छ? किनभने संशोधनै गर्नु थियो भने पनि त्यहाँ एकजना सदस्यलाई दयाल बहादुरलाई एकजना ल बोल्दैन भनेर बोल्न लगाइदिएर मन्त्रीले स्वीकार्छु भने अब
मलाई भन्नुहोस् न तपाईँ आफूलाई।
म त सबै होइन, मलाई भने पनि हुन्थ्यो, म त भन्ने थिइनँ नि त। तपाईँलाई भनेको कारण त्यही हो, तपाईँ सत्तापक्षको सांसद हो, सत्तापक्षको एकजना सांसदलाई यो राखौँ है भनेर त्यहाँबाट बोल्न लगाएर यो म स्वीकार्छु भनेर मन्त्रीले भने भए काम सकिन्थ्यो। आज कसैको आवाज उठ्ने थिएन। आवाज उठ्यो भने ती काङ्ग्रेस र एमाले नै उठ्थे, हुँदैन, चलखेलै गर्न पाइँदैन।
त्यसो भए शिक्षा विधेयकमा कुलिङ पिरियड जस्तो हुँदैन, चलखेल हुँदैन।
तर बदल्यो भने फेरि हाउसले बदल्यो भने यसको जिम्मेवारी मेरो छैन। मेरो त प्रतिवेदन लेखेर मेरो समितिले प्रतिवेदन पास गरेर अध्ययन गरेर त्यहाँ पेस गर्ने मेरो दायित्व हो। संसद फुल हाउसले बहुमतले बदल्यो भनेपछि त मेरो केही लाग्दैन।
त्यो पेस गर्ने तयारीमा तपाईँ हुनुहुन्छ। दलमा चाहिन्छ शिक्षा विधेयक चाहिन्छ नि होइन, त्यसमा सत्ता पक्ष बाधक त होइन। ठ्याक्कै भन्नुहोस्।
अब यो शिक्षा समिति हाम्रो शिक्षा क्षेत्रका ठुला समस्या 99% समस्या उहाँहरूले हल गरिसक्नु भएको छ। एक दुई बुँदाहरू बाँकी छन्। अब यो हामी लोकतन्त्र आफैमा एउटा संवाद हो, सकारात्मक संवाद हो, एउटा निकास आउला। मन्त्रीजीले टाइम माग्नुभयो भन्नुभयो, उहाँको पनि मैले मेहनत नजिकबाट हेरेको छु। हामी एउटा चाँडै एउटा निष्कर्षमा पुगौँला।
Thank you so much यहाँहरू दुवैलाई कार्यक्रममा आइदिनु भयो। अमरजी, दयालबहादुर शाहीजी, नमस्कार। Thank you so much.
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
क्लासिक टेक, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.